दिदीलाई स्वागत छ मेरो पोडकास्टमा।
नमस्कार अनि धन्यवाद पनि।
बाल्यकालतिर जाउँ होइन, सबैलाई आफू जन्मेको कथा त थाहा हुँदैन, तर पनि बुवा मम्मीले त यसरी जन्मेको, त यस्तो थिइस् होइन भन्ने खालका कथाहरू पछि सुनाइदिनुहुन्छ नि, आफू जन्मेको कथा सुनाइदिनु थोरै।
हजुर। आमा बुवाहरू गाउँमा त्यो काम गर्न एकदमै बिजी, खेतीपाती गर्नुपर्छ होइन। म एउटा सामान्य किसानको छोरी हो र उहाँहरूले काम गर्दा गर्दै खै कता अब तमाखु खाँदै थिए कि कता घाँसको भारी बोक्दै थिए कि तँलाई जन्माउँदा भन्नुहुन्छ। अब भन्दै भन्नु नि यति गते ठ्याक्कै यति बेला जन्मिएको भनेर थाहै छैन, त्यो यति बेला भन्ने टाइमै थाहा छैन कि मेरो मम्मी बुवालाई। अनि त्यसपछि म जन्मिसकेपछि चाहिँ एकदमै मलाई चाहिँ के याद छ भन्दाखेरि अलिअलि जन्मिएको रे, जन्मेको कति दिनपछि मेरो जेठा दाइको बिहा भयो अरे, बिहे भएको रे, भित्र मरुने रे, बाहिर म सिकिस्त बिरामी भित्र सुनाउनु भएको के। सानोमा बेसरी बिरामी भएपछि ठुलो भएपछि चाहिँ बिरामी हुँदो रहेन रहेछ भनेर त्यस्तो कुराहरू गर्नुहुन्थ्यो कि। अनि मेरो जेठा दाइ र मेरो जेठा दाइको बिहे र मेरो जन्म एउटै सालमा भएको हो होइन। अनि त्यो बेला चाहिँ त्यस्तो कुरा सुनाउनुहुन्थ्यो र म चाहिँ एकदमै बिरामी हुन्थेँ अरे होइन त्यो बेलामा। अनि यो मेरो टाउकोमा कपाल पनि थिएन अरे खासै होइन। अनि त्यसरी जन्माएर हुर्काउनु पऱ्यो बल्ल तल्ल। अनि त्यसपछि आएर चाहिँ अलि पछि चाहिँ मलाई अलिअलि थाहा छ, धामीकोमा लगेर लिएर आएको होइन। एकदमै सिकिस्तै अब यो सकियो भनेर त्यस्तोबाट चाहिँ आएको हो रे भन्ने कुराहरू गर्नुहुन्थ्यो। पहिला चाहिँ एकदम धेरै बिरामी भएर चाहिँ दुःख दिएको भन्ने सुनेको थिएँ। अनि त्यसपछि ठुलो आएपछि भगवान्को कृपाले चाहिँ ठुलो भएपछि चाहिँ खासै त्यस्तो खालको बिरामी भएन।
हुनु परेको छैन, हुन पनि नपरोस् होइन, भगवान्को कानमा नपरोस् भनिन्छ नि।
हजुर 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 हजुर।
कुन महिना थियो यहाँको जन्म महिना चाहिँ?
मेरो मङ्सिरमा।
मङ्सिरमा।
हजुर।
मङ्सिर त्यो जन्म महिना आएपछि यहाँलाई चाहिँ हुन्छ नि के लाग्छ, त्यो कति अगाडिदेखि चाहिँ ओहो मेरो जन्म महिना भन्ने खालको त हुन्छ नि?
त्यो चाहिँ अब मेरो छोरीले अहिलेदेखि भन्छ मामुको बर्थडे मङ्सिरमा भनेर याद भइसक्यो होइन। मलाई पनि मङ्सिरको महिना आएपछि यो चाहिँ मैले राम्रो काम गर्नुपर्छ, केही राम्रो कुराहरू गर्नुपर्छ, यो चाहिँ मेरो जन्म महिना हो भन्ने कुरा चाहिँ हुन्छ।
अझ खेती भित्र्याउने महिना जन्मिएकोलाई चाहिँ एकदमै लक्षणको भन्ने खालको त्यो गाउँघरमा चाहिँ त्यो कुराहरू आउँछ नि त होइन।
हजुर हजुर हजुर।
कतिजना हुनुहुन्छ घरमा दिदीबहिनी, कुन सन्तान हुनुहुन्थ्यो यहाँ चाहिँ?
हाम्रो चाहिँ एक दर्जनै हो। आमाले जन्माउनु भएको त 12 जनै हो छोराछोरी, तर कतिहरू चाहिँ बित्नुभयो। साइली दिदीले चाहिँ सर्पले टोक्नु भयो भन्ने सुनेको थिएँ ठुलै भएर। अनि आमा चाहिँ त्यो साइली दिदीको चाहिँ एकदमै धेरै पिर गर्नुहुन्थ्यो, अरूको त खासै थाहा पाउनु भएन अरे। त्यो साइली दिदीलाई चाहिँ सर्पले टोकेर एकदमै रुनुहुन्थ्यो, मिस गर्नुहुन्थ्यो। अनि म चाहिँ सबैभन्दा कान्छी, सबैभन्दा कान्छी। सायद म जन्मिसकेपछि चाहिँ मेरो आमाको इन्सुरेन्स रोकिएको जस्तो लाग्छ मलाई। म हाम्रो गाउँतिर बार्ने चलन हुन्थ्यो, अनि म जन्मेपछि चाहिँ आमा बाहिर बाहिर सर्नुभएको याद छैन, बार्नुभएको याद छैन। अनि हामी चाहिँ अहिले जिउँदो चाहिँ 7 भाइ बहिनी छौँ।
कान्छो सन्तानले चाहिँ अलि धेरै माया पाउँछन् रे दिदी, यहाँले आफूले चाहिँ कतिको महसुस गर्नुहुन्छ त्यो?
सबैजनाले कान्छी कान्छी चाहिँ भन्नुहुन्थ्यो, माया गरेर होला। मेरो नाम कहिल्यै बोलाउनु भएन मेरो बुवाले, आमाले, दाई दिदी भेनाहरू। मेरो घर परिवारमा बुवा मम्मीले त्यस्तो भनिसकेपछि होला सायद मेरो नामै लिनु भएन कसैले, कान्छी कान्छी हो म होइन। अनि गाउँघरले चाहिँ नाम लिनुहुन्थ्यो, अरू उहाँहरूले चाहिँ कहिल्यै नाम बोलाउनु भएन, माया गरेर होला। र म चाहिँ पहिलेदेखि अलिकति जिद्दी स्वभावको, यो नगर भनेपछि त्यो गर्नै पर्ने, यहाँ नजा भनेपछि त्यहाँ जानै पर्ने। अनि म फेरि इमोसनल भनिहालेँ होइन, अलिकति कडा रूपमा प्रस्तुत हुने पनि गर्छु, हुने पनि गर्थेँ सानोमा, त्यस्तो खालको चाहिँ थिएँ।
के बार जन्मिनु भएको दिदी?
त्यो चाहिँ एक्ज्याक्टली थाहै छैन मेरो आमा बुवालाई, त्यो के बार, शुक्रबार हो कि के बार भन्नुहुन्छ थाहै छैन।
अनि अब जस्तो बार थाहा नभएको होइन, हुन त मैले पनि सुनेको छु, जस्तो हाम्रो हजुरआमाहरूलाई सुनेन खै तोरी फुल्ने बेला जन्माएको रे है, त्यस्तो भनेको सुनेको छु होइन।
हो
ठ्याक्क दिदीको पनि त्यो लाग्दाखेरि चाहिँ यसो गर्दाखेरि चाहिँ आफ्नो त्यो चिना बनाउने भनिन्छ नि त पछिल्लो समय चाहिँ।
मेरो त चिनै बनाएको छैन, चिनै बनाएको छैन, थाहै छैन बुवा मम्मीलाई। बुवालाई सोध्नु मम्मीलाई सोध भन्नुहुन्छ, मम्मीलाई सोध्नु बुवालाई भन्नुहुन्छ, थाहै छैन कि। अनि कस्तो पिर लाग्छ कहिलेकाहीँ चाहिँ, एउटा चिना बनाउन पाए हुन्थ्यो भनेर कहिलेकाहीँ ज्योतिष कहाँ यसो हेरौँ भन्दा पनि अब त्यस्तो थाहै छैन। ठ्याक्कै 26 गते के अरे मङ्सिरको 26 गते मङ्सिरको महिना भन्ने थाहा छ, बार यति गते बार भन्ने थाहा छैन, अनि कुन टाइममा जन्मेको त्यो पनि थाहा छैन।
भनेपछि चिना बिनाको मान्छे होइन।
हजुर, चिना बिनाको मान्छे।
जानकी नाम चाहिँ कसले राखिदिएको थियो?
त्यो बाबाले राखिदिनु भयो। हाम्रो बाबाले चाहिँ त्यो ढाड दुखेको, अनि तपाईँको कोखा दुखेको, सातो गएको यस्तोहरू बोलाउनुहुन्थ्यो क्या, गाउँबाट आउनुहुन्थ्यो झार्न, त्यस्तो गर्नुहुन्थ्यो। र हाम्रो दाजुभाइ अनि मेरा भदा भदैनी अनि मेरा दिदीका छोराछोरीहरू वरपर सबैजनाको न्वारानको नाम राख्ने चाहिँ मेरो बुवाले गर्नुहुन्थ्यो कि पात्र हेर्नुहुन्थ्यो। अनि त्यो काम चाहिँ मेरो बाबाले गर्नुहुन्थ्यो र बाबाले राखिदिनु भएको। त्यति राशि चाहिँ थाहा छ, फेरि मकर राशि भनेर ठ्याक्कै टाइम चाहिँ थाहा छैन, टाइम र बार चाहिँ थाहा छैन।
बाल्यकालको जानकी चाहिँ कस्तो खालको थियो?
बाल्यकालको जानकी एकदमै चकचके, एकदमै फटा, एकदमै धेरै उटपट्याङ गर्न पर्ने, अनि केटाहरूसँग नि लडिदिने होइन, त्यस्तो टाइपको थियो।
के बदमासीहरू चाहिँ कस्ता कस्ता खालको गर्नुहुन्थ्यो?
बदमासी भन्नाले हामी गोठला जान्थ्यौँ होइन, अनि त्यसपछि गोठालो अब तलपट्टि एउटा हाम्रो अहिले उता बाहिर छ त्यो भाइ होइन, विष्णु भाइ थियो, अनि तल काले दाई भन्ने थिए होइन, अनि हो त अरू अरू पनि थियो। हामी गोठला जाने, गोठला डन्डी बियो के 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 खेल्ने हुन्छ नि, त्यस्तो खेल्दाखेरि म जहिले झेली गर्ने कि म फर्स्ट हुनुपर्छ भन्ने होइन। अनि त्यसपछि कहिलेकाहीँ हामी लडौँ भन्ने हुन्थ्यो क्या, गेम खेलौँ भन्ने, अनि कपर्ती कपर्ती थाहा छ कि हजुरलाई?
थाहा छ एकदमै।
त्यस्तो नि खेल्थ्यौँ। त्यसमा चाहिँ अब उनीहरूले जित्यो भने नि आफैले जित्न पर्ने होइन, अनि सिङ्गल सिङ्गल लडौँ भन्ने, अनि सिङ्गल सिङ्गल लडेर अनि पुरै मैले चाहिँ जित्नै पर्ने थियो क्या, त्यस्तो गर्थेँ कि म एकदमै त्यस्तो खालको मान्छेहरू।
झगडा गर्न एकदमै अगाडि।
एकदमै।
घाइते कतिको भन्नुहुन्थ्यो?
घाइते एकदमै धेरै, यहाँ चोटै छ मेरो ढुङ्गाले लागेर।
ढुङ्गाले अर्काले हान्दाखेरि कि लडेर?
हजुर, त्यस्तै हानाहानी गर्दाखेरि
गाली अनि अरूले त्यो हुन्छ नि, जोसँग झगडा पर्थ्यो उसको बुवा मम्मीले घरमै आएर हुन्छ नि बाबा मम्मीसँगै झगडा गर्ने त्यो हुन्छ।
म मर्स्याङ्गीको छोरा मनबहादुर हो उहाँको नाम चाहिँ, हामीले अङ्कल साइनो पर्थ्यो। अनि सानै बेला त भयो होइन, अनि हामी चाहिँ त्यस्तै गोठला जाँदाखेरि हो लड्दाखेरि उसको कपडा सबै च्यातिदिएछु मैले। गाह्रो हुन्छ नि त गाउँमा त, हामी त वर्षमा एकचोटि कपडा लाउँथ्यौँ नयाँ, अनि एउटा स्कुल ड्रेस हुन्थ्यो, अनि कहिलेकाहीँ त्यही स्कुलको ड्रेस लाएर नै जात्रा हेर्न जानु पर्थ्यो तिजमा होइन, त्यस्तो हुन्थ्यो, गाह्रो गाह्रो हुन्थ्यो। अनि त्यो बेलामा उसको कपडा मैले सबै च्यातिदिएछु। अनि उहाँको आमा चाहिँ मेरो घरमा मेरो मम्मीलाई भन्न, मलाई त केही भन्नु भएन, अनि आमालाई चाहिँ तारामिनी जेठी तिम्रो छोरीले त मेरो छोराको कपडा कट्टु पनि च्यातिदिएछ, जाँगे भन्थ्यो होइन गाउँतिर, जाँगे पनि च्यातिदिएछ, सर्ट पनि च्यातिदिएछ भनेर झगडा गर्न आउनुभएको चाहिँ अलिअलि याद छ मलाई सानै बेला।
अनि पछि अनि मम्मीहरूले यहाँलाई गाली गर्नु भएन त, किन यस्तो सताउँछ?
मलाई अलिअलि कराउनु भयो, तर उहाँहरू आफै के के गरेर गाउँको छिमेकीहरू हो नि त उहाँहरू, अनि पछि के के गरेर मिलाउनु भयो थाहा भएन।
साह्रै बदमास भनेपछि अहिले पनि बेला बेला त बदमास आउँछ कि आउँदैन?
त्यस्तो साह्रै बदमास। अहिले बदमास अलिअलि चाहिँ गर्छु, अरूसँग चाहिँ होइन, आफ्नै बुढासँग कहिलेकाहीँ प्र्याङ्क गर्छु।
त्यो पनि भ्लगको लागि हो क्या।
हजुर हजुर।
स्कुले जीवन सम्झिनु पर्दाखेरि चाहिँ
स्कुले जीवन चाहिँ त्यो पनि एकदमै अचम्मै खालको छ। त्यहाँनिर एउटा हाम्रो गाउँबाट हामी पढ्न जाने पल्लो 3 क्लाससम्म हाम्रो गाउँमा पढ्थ्यौँ, त्यसपछि आएर चाहिँ हामी अर्को गाउँमा जानु पर्थ्यो। त्यहाँ त्यो गाउँको केटाहरूले चाहिँ हामीलाई जहिले पनि ऱ्याक गर्ने, अनि बाटो छेक्ने, झगडा गर्ने, अनि हामीलाई एकदम दुःख दिने होइन। अनि हाम्रो गाउँको केटाहरू पनि एकजना उतैतिर मिल्यो, मिलिसकेपछि अब के कुरा हाम्रो त्यहाँ स्कुलमा कुराकानी मिलेन होइन, हाम्रो झगडा पऱ्यो। त्यसपछि आएर हामी केटी केटी आयौँ 4-5 जना, हामी कतिजना 4-5 जना जति अगाडि आएर पुरै त्यो अजम्बरी भन्ने तपाईँलाई थाहा छ कि छैन, यति अल्को अल्को हुन्थ्यो नि त्यो, पुरै यस्तो यस्तो गर्दा पनि तन्किने टाइपको, पुरै अजम्बरी गाँठो पारेर बिचमा होइन, यति माथिबाट आउने बाटो भएन, अगाडि आएर त्यो बान्यौँ कि बिचमा बान्यौँ अड्काइ अल्झाइदिनलाई बाटैभरि तलैसम्म त्यो बनाइसकेपछि हामी चाहिँ लुक्यौँ। अनि त्यो माथिबाट हाम्रो गाउँको एकजना केटा उतै मिल्ने केटा चाहिँ त्यहाँ लड्दै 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 अल्झिँदै अल्झिँदै त्यसपछि अजम्बरीको त्यो लौडी समाएर हामीले हानेको के, त्यस्तो गरेको।
पढ्न चाहिँ कतिको ट्यालेन्ट हुनुहुन्थ्यो?
म खासै ट्यालेन्ट होइन पढ्नलाई चाहिँ,
उटपट्याङ गर्न।
उटपट्याङ एकदमै गर्ने। पढ्नलाई चाहिँ कस्तो भन्दाखेरि अब त्यो यो कुरा यहाँ भन्न मिल्छ कि मिल्दैन होइन, 3 क्लासमा पढ्ने बेलामा हाम्रो गाउँकै हुनुहुन्थ्यो एकजना हेडमास्टर मामा भन्ने साइनो, त्यो एकदमै अहिलेको जमानामा भए भए अभिभावकज्यूहरू गएर चाहिँ एकदमै कराउनुहुन्थ्यो, उहाँलाई केही सजाय मिल्थ्यो होला होइन। त्यही भएर बच्चाको मामिलामा चाहिँ म एकदमै सिन्सियर छु, एकदमै धेरै केयर गर्छु होइन बच्चाको मामिलामा। त्यो एउटा होमवर्क गरेन कि के गरेन भनेर उहाँले मेरो टाउको समाएर बेन्चमा मजाले ठोकिदिनु भयो कि उहाँले एकदम धेरै रक्सी खानुहुन्थ्यो, फेरि क्लासमा पनि रक्सी खाएर आउने। त्यो बिहेभियरले गर्दाखेरि अनि माओवादीको सङ्कटकाल पनि आयो। त्यसपछि मैले 2-3 वर्षै छोडिदिएँ कि मलाई पढ्नै मन लागेन कि, एकदमै मानसिक एकदमै टेन्सन भयो कि मलाई त। पढ्न गएपछि त त्यो सरले त्यस्तो गर्छ भन्ने जस्तो भयो होइन। मैले जिन्दगीमा कहिले भनेको थिइनँ, आज फर्स्ट टाइम भनेँ होइन। त्यो धेरै कुरा मनमा पनि राख्नु हुँदो रहेन रहेछ। अनि कपाल समाएर त पुरै बेन्चमा ठोकाइदिने, अनि फेरि पल्लो गाउँको केटाहरूले पनि त्यस्तै गर्ने होइन। अनि धेरै गाह्रो के पहिला, अहिले जस्तो कहाँ थियो, तर पनि म जत्तिकै स्ट्रङ मान्छेलाई अझ भनेपछि एकदम धेरै गाह्रो थियो। त्यो पढाइमा चाहिँ म खासै धेरै ट्यालेन्ट होइन, ठिकै ठिकै हो। अब त्यस्तो साह्रै फेल भइरहने पनि होइन, फर्स्ट सेकेन्ड थर्ड पनि होइन, ठिकै। तर मलाई चाहिँ त्यो लेखेर पढाएर यो यसरी गर भन्दा पनि आफैले घोकेर भन्दा नि स्कुलमा जति पढ्यो पढ्यो, घरमा आएर म नपढ्ने र अर्काले भन्छन् नि, अब जब तपाईँले भन्नुभयो तपाईँले अरू कसैलाई पढाइरहनु भएको छ, त्यस्तो कुराबाट मैले छिटो चाहिँ टिप्थेँ कि दिमागमा छिटो लिने, मैले खासै त्यो आफै घोकेर चाहिँ नपढ्ने।
अनि त्यसरी स्कुल जान्न भन्दाखेरि घर आएर त्यो हुन्छ नि सरले पिटेको कुरा चाहिँ भन्नुभयो कि भएन?
भनेन नि मैले, भन्दै भनेन, मैले आजभोलि मात्रै भनेको।
अनि त्यति बेला किन स्कुल जानै मान्दैन भन्ने खालको त्यो हुन्थेन खासै?
मैले त्यो भन्दै भनेन। मेरो बाबाले मलाई यति कराउनु भयो, यति गाली गर्नुभयो होइन, स्कुल जा भनेर, तर म जाँदै गइनँ, म रोएरै बसेँ होइन। उहाँ धेरै कराउनु भयो, पछि सङ्कटकाल लाग्यो, के के भयो के के भयो। अनि त्यसपछि बुवाले त धेरै गुनासो गर्नुभएको थियो पढ्न गएन भनेर, तर मलाई चाहिँ पढ्नै मन लागेन। अनि फेरि यतातिर गीत गाउन नाच्न भनेपछि फेरि अचम्मै रहर लाग्ने होइन। अनि ल यसले गरी खाने भएन भनेर साह्रै चिन्तित हुनुहुन्थ्यो।
भनेपछि सानैदेखि गीत गाउने नाच्नेमा चाहिँ त्यो पनि एकदमै गाली गर्नुहुन्थ्यो गीत गाउँदा त्यति बेला बाबा मम्मीले?
एकदमै माहिर। हामी त भागी भागी जानु पर्थ्यो गीत गाउन जाँदा, ए चप्पल हातमा घुसारेर होइन, बुवा मम्मीलाई। अनि के के गर्थेँ थाहा छ मैले चाहिँ, मेरो दिदीको छोरीहरू गाउँको साथीहरू लिएर आउने मसँग, अनि बुवा मम्मी उता पर सुत्नुहुन्छ नि त गाउँमा, हाम्रो ठुलो बाह्र तलिने घर हुन्थ्यो, गर्मीमा बाहिर सुत्ने। अनि पढ है कान्छी पढ, अँ पढेछु, 2 गुण 2, 2 3 6, 2 3 यस्तो गर्ने। अनि बुवा मम्मीलाई ठग्ने के बिचरा, उनीहरूलाई पढ्न जाने होइन नि त, जे पनि भन्दैन गर्ने, पढाए जस्तो गर्ने। त्यसपछि आएर के गर्ने मैले भन्नु न, उटपट्याङ त्यो गुन्द्री गाउँतिर धेरै बुनेर राख्छ नि त आमाहरूले, एउटा गुन्द्री लिएर पुरै बिस्तारामा सुताउने, अनि माथिबाट सिरेको ओढाएर त्यस्तो गरेको छु। अनि एक दिन चाहिँ पुरै माथिल्लो गाउँमा बिहा थियो, हामी गयौँ सबैजना रमितामा, अनि पानी परेछ बेसरी, पानी पर्दाखेरि ए कान्छी उठ उठ भनेछ, कान्छी त्यहाँ भए पो हुन्छ, त्यहाँ गुन्द्री सुतिरहेको छ, कान्छी उठ्दै उठ्दैन, किन उठ्दैन भनेर म फेरि एकदमै सुतुवा भन्थेँ मलाई आमा, भसार्ने यो सुत्नु, मलाई एकदम धेरै सुत्न पर्छ, अझै पनि म 8 घन्टाभन्दा कम चाहिँ सुत्दिनँ कि, 7-8 घन्टा मलाई सुत्नै पर्छ होइन। अनि सुत, हाम्रो आमा गाली गर्ने तरिका, यो भसार्ने कति सुतिरहेको भनेर। अनि पुरै सिरेको जस्तो गर्न जाँदा त त्यहाँ त गुन्द्री छैन छोरी त। भोलिपल्ट आएर यस्तो पिटाइ खाइयो आमाले त, यो बिहानभरि सुत्ने किन रहेछ भने त जाँदो रहेछ राति यो गीत गाउन जाने रहेछ भनेर। अब राम रमिता भयो भने जान नदिने कि, एकदम कडा गर्ने। मेरो दाइहरूले पनि त्यस्तै गर्ने, आमा बुवाले पनि त्यस्तै गर्नुहुन्थ्यो। अब हुन त हाम्रै लागि पनि होला होइन, तर मलाई चाहिँ रिस उठ्ने, आफू दाइहरू आफू चाहिँ अरू केटीसँग गीत गाउनु हुने, हामीले गएर अरू केटासँग गीत गाउनु नहुने, हेर्नु पहिला गइहाल्छ कि जस्तो भनेर सोच्ने के, एकदम कडा गर्ने। अनि त्यो भएर म झन् जिद्दी के अरे होइन, अनि जान्छु भनेर अनि म त त्यस्तै जान्थेँ। धेरै उटपट्याङ गरियो, धेरै गरियो, धेरै छ, सम्झेका मात्रै त्यति हुन्।
भनेपछि परिवारमा अरूले पनि गीत गाउनुहुन्थ्यो?
दिदीहरूले गाउनुहुन्थ्यो, आमा बुवा पनि एकदम राम्रो गाउनुहुन्छ, नाच्नुहुन्छ। अनि मेरो दाईहरू साइला दाई, माल दाई, कान्छा दाई सबै दोहोरी गाउनुहुन्छ अनि नाच्नुहुन्छ, बाँसुरी पनि एकदम राम्रो बजाउनुहुन्छ। अनि ठुलो दाईले बजाएको मादल चाहिँ फेमसै हो हाम्रो गाउँमा फेरि त्यस्तो।
त्यति बेला रेडियोहरूमा चाहिँ कसका बढी गीत बज्थे, कसको बढी गीत चाहिँ यहाँले सुन्ने गर्नुहुन्थ्यो?
त्यो बेलामा त मैले त गीत बज्ने बित्तिकै यसको यो गायिकाले गाएको, यो गायकले गाएको, गायिकाको नाम, लय, शब्द सारा संसार ट्याक्कै हुन्थ्यो दिमागमा। त्यो गीत पनि सुरुदेखि अन्तिम टुक्कासम्म मलाई सबै थाहा हुन्थ्यो कि। अनि म त अनि गाउँ जाने मान्छे हेर्नु, गाउँतिर सल्लाहलाई पुरै सबै भन्दिनँ, मान्छे चकित पर्ने, ल यसले त गाउँछ भने। बेलुका 7 बजीदेखि बिहान 7 बजीसम्म हामी गाउँथ्यौँ, अनि दान झारेर आउने, दक्षिणा झारेर के।
टन्नै कमाउनुहुन्थ्यो?
टन्नै त होइन, जे होस् अलिअलि हौसला चाहिँ बढ्दो रहेछ।
जे होस् त्यो बेलाको।
त्यो बेलामा त्यस्तै गर्दाखेरि धेरै गायिका, बिमा कुमारी दुरा, अनि हाम्रो राजु परियार दाई, शर्मिला गुरुङ दिदी, लक्ष्मी न्यौपाने दिदी, अनि हाम्रो सिन्धु मल्ल दिदी, थुप्रै हुनुहुन्छ नि त्यो बेलाको सिनियर गायक गायिकाहरू। सबैजनाको फोटो चाहिँ मैले मेरो सुत्ने रुममा त्यो हुन्छ नि, दाईहरू बुवाहरू इन्डिया जानुहुन्थ्यो, अनि इन्डियाबाट लिएर आउनुहुन्थ्यो टेप के, टेप लिएर आउनुहुन्थ्यो, अनि टेपमा क्यासेट पनि हुन्छ नि, त्यो फोटो यति मलाई राज परियार दाईहरू बिमा दिदीहरूको त्यो चस्मा लगाएको फोटो के यति राम्रो लाग्थ्यो होइन। मैले अझै नि भेटेँ भन्छु कि त्यो भित्तैभरि भित्तैभरि म राम्रो राम्रो हिरो हिरोइनको नेपाली हिरो हिरोइनको पोस्टर र त्यो क्यासेटको पोस्टर चाहिँ मैले भित्तैभरि, अन्त सुत्ने बेला पनि हेरेको हेरै, दिनभरि हेरे हेरै, यिनीहरू कहाँ होलान्, कस्ता होलान्, कुन ठाउँमा होलान्, कहाँ यहाँ रेडियोभित्र पसेर गीत गाइरहेछन् अहिले, कति बेला निस्किन्छन्, यस्ता हुने क्या। अब यतातिर आउनलाई रहेछ होइन, एकदम धेरै पढ्नतिर ध्यान थिएन, यतैतिर ध्यान थियो।
त्यो रातभरि रातभरि गीत गाइरहँदाखेरि होइन, जस्तो उमेर त्यो किशोरावस्था पार गर्दै गर्दाखेरि त्यो चुलबुले उमेर त्यही हो नि त, कोही प्रति हुन्छ नि गाउँदा गाउँदै त्यही मान्छे मन परेको ओहो एकदमै भन्ने खालको त्यो आकर्षण हुने त्यो खालको चाहिँ भयो कि भएन?
त्यो खालको आकर्षण मलाई चाहिँ भएन। मेरो दाईहरू चाहिँ एकदम कडा हुनुहुन्थ्यो हेर्नु होइन, उहाँहरूले चाहिँ प्रस्ताव राख्नुहुन्थ्यो, चिठी पठाउनु चलन थियो नि त गाउँमा, रातभरि गीत गाएर गइसकेपछि चाहिँ चिठी पठाउनुहुन्थ्यो। गाउँमा त कति आउँथे आउँथे हेर्नलाई चाहिँ, पहिला पहिला त गाउँमा हेर्न आउँथे नि त। अब अहिले पो माग्ने यतातिर हाम्रोतिर खासै त्यस्तो माग्ने चलन थिएन होइन, अनि आफै हेर्न आउने होइन, फलाना घरमा यो छोरी छ अरे हेर्न जाने उ गर्ने, अनि भगाउने चाहिँ टाइपको त धेरै आउँथे। तर त्यो उतिखेर मलाई चाहिँ त्यस्तो भएन।
स्कुल पढ्दा पनि कोही एकदमै त्यो राम्रो लाग्ने हुन्छ नि, त्यो खालको आकर्षण पनि भएन?
होइन, मन पराउने चाहिँ थिए। म चाहिँ कस्तो खालको मान्छे भन्दा त्यो मलाई थिए आफ्नै गाउँतिरबाट पनि थिए होइन, एकदमै धेरै मन पराउने, एकहोरो मन पराउने, उसले मात्रै मन पराउने, मलाई थाहै छैन होइन। म त्यस्तै टाइपको नि त, म झगडा गर्दै हिँड्ने उ गर्ने, अब गीत पनि गाउने उ गर्ने, तर त्यो त्यतातिर चाहिँ म नभुल्ने टाइपको मान्छे थिएँ कि। अनि उनीहरू चाहिँ डिपमा गइसकेका हुँदो रहेछन्, आफूलाई थाहै छैन, यति लामो लेटर पठाउँछन् है, पछि अरूलाई दिएर पठाउँछन्। त्यो चिठी पढ्दाखेरि अनि हाँस्ने, भाउजूलाई देखाउने, हेर्नु न यो केटाले यस्तो चिठी पठाएको छ भनेर देखाउने, भाउजूहरूलाई सुनाउने पुरै पढेर, त्यस्तो हुन्थ्यो।
अनि रिप्लाई चाहिँ दिनुहुन्थ्यो कि दिनुहुन्थेन अथवा गाली गर्ने हुन्छ नि त्यो बेला त अझै?
रिप्लाई चाहिँ खै दिएन कि, एक दुईजनाले दिएँ कि यादै छैन।
साथीहरूले जिस्काएर नाम काट्ने हुन्थ्यो नि त त्यतिखेर, यहाँलाई चाहिँ के भन्नुहुन्थ्यो साथीहरूले? बुवा आमाले पनि गाली गर्दाखेरि हुन्छ नि भन्ने खालको, जान किन भनेर त कसैले पनि भन्नुहुन्न।
मेरो आमाले चाहिँ रिसायो भने नर्मती भन्नुहुन्थ्यो, अब गाली भन्ने नाम होइन। अनि गाउँतिर चाहिँ खासै त्यस्तो उ थिएन, किनभने म झम्टिहाल्ने नि त, गइहाल्ने नि त, म हात पनि छिटो उठ्ने, अनि त्यस्तो भएर खासै कसैले त्यस्तो भन्थेन।
अब म गीतै गाउँछु, गायकै बन्छु भन्ने चाहिँ त्यो सानैदेखि नै थियो कि गीत गाउने त रहर नै थियो, तर पनि आफ्नो एम चाहिँ छुट्टै हुन्छ नि त, के थियो यहाँको चाहिँ?
अनि मलाई चाहिँ एउटा कुरा याद छ, मैले अब मेरो दाईहरू चारजना, घरहरू अब एउटै घरमा बस्ने, गाउँमा छुट्टिन्छ नि त यस्तो। अनि मेरो घरबाट उता पर माइली बुवाको घरसम्म परैसम्म कहिलेकाहीँ चाहिँ थाल घरमा मिठो तरकारी पाकेको छैन भने ओह्रबाट थाल समाएर परसम्म खोज्दै तरकारी खोज्दै खोज्दै जाने, गीत गाउँदै गाउँदै जाने, गीत गाउँदै गीत गाउँदै फर्किने। अनि घुर बढाल्दा पनि घुर भन्छ हाम्रोतिर, यतातिर के भन्छ अरे, कसार हो के भन्छ होइन, कसेर कसेर।
कसेर।
अनि त्यो गर्दा पनि बढाल्ने, पानी लिन जाँदा पनि, पानी लिन जाँदा खोलामा झन् रननै सुनाउने होइन, जे गर्ने ठुलो ठुलो रुख चढ्ने टुप्पा टुप्पा, गाउँभरिकोलाई सुनाउनु परेन गीत। अनि नयाँ नयाँ के गीत आएको छ नि, नयाँ नयाँ आएको गीत अघिल्लो दिन मजाले सुनेर कण्ठ गर्ने, भोलिपल्ट जङ्गलमा गई यहाँ गएर भए पनि सुनाउने, घर परिवारलाई पनि सबैलाई आफ्नो त्यो गीतबाट चाहिँ पीडा पोख्ने क्या, त्यस्तो गर्थेँ। र जतिखेर पनि गीत गाइ गीत गाइ गर्दाखेरि चाहिँ आमाले यो गिदङ्गे यो गिदङ्गे यो चाँडै पहिलो जान्छ, चाँडै बिहा गर्छ भन्नु, बिग्रिन्छ भन्ने के भन्दाखेरि यो काम गर, यो फलाना काम गर, यसो गर भन्दाखेरि मैले चाहिँ के भयो, यो कस्तो हुने होला, यो के गर, यसले के गरेर खान्छ होला, काम गर्न जाने भनेर भन्दाखेरि मैले एउटा वर्ड चाहिँ मलाई याद छ के, कहिलेकाहीँ चाहिँ मान्छेले त्यही भएर भन्छ नि, अहिले मैले अहिले बुझ्दै जाँदाखेरि मान्छेको मुखमा सरस्वतीको बास हुन्छ, त्यही भएर नराम्रो कुरा बोल्नु हुँदैन, राम्रो राम्रो कुराहरू बोल्नुपर्छ भन्नुहुन्छ नि। अनि मैले चाहिँ के भन्थेँ भन्दाखेरि म यस्तो काम गर्ने मान्छे हो, म त गीत गाएर मुखै मुखले पैसा कमाउने मान्छे हो, त्यही भनेको क्या आमालाई म। अनि आमाले पछि म यतातिर आउँदाखेरि गीत गाएर जब गीतहरू निस्क्यो अनि त हिट भयो, चल्यो नि त पछि यता काठमाडौँ आएको 2-3 वर्षपछि, अनि आमा रुनुहुन्थ्यो के मेरो गीत सुनेर, छोरीले यस्तो भन्थ्यो कान्छीले नभन्दा यस्तो त्यसले त जे भन्यो त्यही पुरा हुन्छ भन्ने रे, रुने रे गाउँको वरिपरि मान्छेसँग। त्यस्तो नि म यस्तो यो घुर बढाउने मान्छे हो, म यहाँ लिप्ने मान्छे हो, म त गीतै गीत गाएर मुखै मुखले पैसा कमाउने मान्छे, म बोलेर पैसा कमाउने मान्छे। आमालाई चाहिँ यो भनेको मैले ठ्याक्कै आँगन अगाडिबाट मलाई यो कुरा चाहिँ याद, यति चाहिँ याद छ कि कति 14-15 वर्षको थिएँ, एकदमै गीत गाउनलाई सोखिन कि। अहिले त मैले के गाउँछु र, गाउँमा त अचम्मै हो नि त गाउने, स्वर पनि बेसरी राम्रो थियो त्यो बेला त। अनि अझ विष्णु माझी जस्तो स्टाइलले गाउने भन्ने के त्यस्तो स्वभावको थियो।
त्यो बेला त अब जस्तो विष्णु माझीको कुरा गर्नुभयो, तिजको कुरा गर्दा पनि होइन, हुन्छ नि, त्यति बेला कसरी सोच्नुहुन्थ्यो र अहिले आउनुभयो नि त, जस्तो विष्णु माझीको बारेमा आउँछ नि त कुराहरू होइन, अहिले चाहिँ के लाग्छ, जस्तो हुन्छ नि त्यति बेला के सोच्नु भएको थियो, अहिले के लाग्छ?
होइन, उहाँको स्वर मलाई अत्यन्त मन पर्थ्यो। मैले सबभन्दा पहिला उहाँको गीत सुनेको चाहिँ डाली पलायो, त्यसपछि आएर माकुरीको जाल होइन। डाली पलायोमा नि उहाँको स्वर अलि निखार त थिएन कि, त्यसपछि माकुरीको जालमा अलि राम्रो भयो, त्यसपछि हुँदै जाँदा अझ राम्रो। सायद त्यो डाली पलायो भन्ने गीत चाहिँ फर्स्ट हो जस्तो लाग्छ मलाई, पहिलो रेकर्ड होला होइन। अनि त्यसपछि आएर पछि पछि निखार्दै हुँदै मैले त्यस्तै त्यस्तै स्टाइलले गाउन खोज्ने होइन। अझ गाउँमा के भन्ने, यसको पनि निधार ठुलो छ, यो पनि ठुलो छ, विष्णु माई जस्तै जस्तै छ है भनिदिने होइन, अझ खुसी लाग्ने। अनि त्यो भएर कस्तो हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ होला नि, यति राम्रो स्वर भने जस्तो लाग्थ्यो। सबै गीतहरू कण्ठ गर्थेँ मैले होइन। त्यसपछि यहाँ काठमाडौँमा आइसकेपछि चाहिँ एकचोटि प्रिज्मामा, एकचोटि मालाश्रीमा भेट भएको थियो। त्यसपछि अब तपाईँहरू सबैजनाले थाहा पाउनु भएको छ। अब उहाँलाई चाहिँ म एकदमै मान्छु, सरस्वतीले चाहिँ उहाँलाई एकदम धेरै के अरे एउटा वरदान दिनुभएको छ र उहाँको स्वरबाट गीत नआएसम्म तीज चाहिँ नलागे जस्तो हुन्छ कि कसम।
कतिले त्यही भन्नुभयो नि त होइन, बल्ल तीज आयो भन्नुभयो नि त होइन, विष्णु दिदीको गीत आएपछि। भनेपछि यहाँले पहिल्यैदेखि नै गाउने नै सोच थियो, त्यो बाहेक अरू एम केही थिएन। जस्तो मान्छेले त एउटा भने हुन्छ होइन, गाउने रहर भयो नि गरे हुन्छ, तर यहाँको सानैदेखि त्यो थियो।
हजुर।
काठमाडौँको यात्रा चाहिँ कहिलेबाट तय भयो र कसरी तय भएको थियो?
काठमाडौँको यात्रा चाहिँ काठमाडौँसम्म आइपुग्दा धेरै दुःख गरियो, धेरै सङ्घर्ष गरियो होइन। अब यो चाहिँ भन्न लाग्यो भने धेरै टाइमै जाला होइन।
होइन, आनन्दले गफ गर्ने भनेर, किनकि वर्षदेखिको कुरेको हो नि त।
हजुर, म चाहिँ खास गरी सिलाइ कटाइ सिक्नको लागि बजारमा गएको थिएँ, सुर्खेत बजारमा। अनि त्यो जाने क्रममा चाहिँ त्यहाँ मेला महोत्सव लागिरहेको थियो। महोत्सव लाग्दा हाम्रो पुरुषोत्तम नेउपाने दाई, बद्री पङ्गेन दाईहरू, रिता थापा दिदीहरू, ज्योति मगर दिदीहरू त्यहाँ जानुभएको थियो क्या। अनि कस्तो राम्रो यतातिर मान्छेले, हामी टिकट काटेर गइरहेको थियौँ, 150 हो कि 200 कति टिकट काटेर हामी हेर्न गयौँ। भित्र माथि स्टेजबाट मजाले होइन, कस्तो राम्रो कपडा लाएको, कति राम्रो गोरो होइन, मेकअप गरेको। आफू त न मेकअप आउँछ, न कपडा राम्रो छ, न के छ। अनि स्टेजमा चाहिँ सबले वाह वाह भनेको छन्, सबले मोबाइलले फोटो खिचेछन्, मोबाइल हुने जतिले। हामी त हेरेछ, म त अझै त्यो उमा के थियो यत्रो ठुलो साउन्ड सिस्टम के, त्यहीँ अगाडि गएर सुन्ने कि अझ कसरी गाइरह त भनेर के। अब यतातिर मान्छेलाई लगाव नि त। अनि हेर्दाखेरि सबैजनाले वाह वाह भन्दाखेरि चाहिँ ओहो, त्यहाँनिर चाहिँ मलाई एउटा इम्प्रेस के, अब कलाकार भइसकेपछि चाहिँ सबैजनाले चिन्दो रहेछ, सबैजनाले यसरी हेर्दा रहेछन्। यो पनि एउटा सजिलो हो नि त, दुःख आफ्नो ठाउँमा छ। त्यसपछि आएर दुःख त मैले धेरै नै गर्नु पर्यो, तर त्यति बेला वाइ वाइ देखेपछि चाहिँ मलाई पनि कलाकार हुन अझ धेरै मन पर्यो कि मन लाग्यो। सिलाइ कटाइ सिक्न आएको थिएँ, बुवासँग 5000 पैसा मागेर, अनि त्यो बल्ल भोटोसम्म हो कि कहाँसम्म पुगेको थिएँ, त्यो छोडेर होइन, त्यो अनि अर्को ठाउँमा मेला लागिरहेको रहेछ त्यहीँ सुर्खेतमै, त्यहाँ गएँ म गीत गाउन। गीत गाउन गएको त दिनमा 200 रुपियाँ दियो। म त यत्तिकै गीत गाउन गएको छोप्न होइन, गाउन त म गाउँबाट गाउने, तर अब त्यही त हो नि, यहाँ मान्छेले लाउ माया लाउनेले नलाउ माया के अरे छोडेर जानेले यो त मिल्यो, तर नमिल्ने खालको दोहोरी क्या। अब गाउन त कोही कोही राम्रो गाउनुहुन्थ्यो, कुनै कुनै, सबै त मिल्दैन नि त।
छेउटुप्पो नमिलेको।
अनि त्यस्तै टाइपको हुन्थ्यो। अनि साइडमा छोप्नको लागि एकजना दिदी हुनुहुन्थ्यो, त्यो दिदी त उतै हुनुहुन्छ होइन। अनि छोप्न गएको त दिनको 200 दिन्छन्, फेरि भोलि पनि आऊ भन्छन्। अनि कति दिनसम्म आउनुपर्छ भनेको त यो मेला लागुन्जेलसम्म आउनुपर्छ भन्नुभयो। अनि त्यो भनिसकेपछि त मैले हिसाब किताब गरेँ। अब त्यहाँ गएर मैले यति दिन सिकेको यति पैसा दिनुपर्छ, यहाँ गएपछि त मैले त दिनको 200 गर्दा त ओहो, यता त पैसा त्यता धेरै हुने रहेछ नि त भनेर कति दिन गएर 7 दिन कि 8 दिन जति गएको थिएँ। अनि मैले पहिलो मोबाइल किनेँ, स्पाइसी। त्यो मोबाइल धेरै मैले बुवालाई दिएर आएपछि होइन, काठमाडौँ आउँदा धेरै समयसम्म खप्यो त्यो मोबाइल। 1500मा किनेको, त्यही पैसाले किनेँ। त्यसपछि अरू गरेँ। अनि त्यसपछि म अब सङ्गीत कला सिक्छु भनेर अनि ट्याक्क लाएर साथीले म मिलेर बस्यौँ र अनि हामी त्यहाँ दोहोरी प्रतिष्ठान, त्यसपछि चाहिँ सुरु भयो दोहोरी प्रतिष्ठान जिल्ला, त्यहाँ सुर्खेतमै, त्यहाँ बागिनेसम्म भन्ने नि त्यहाँ हार्मोनियमहरू यताउति हुन्थ्यो। बिहान बेलुका मान्छे यसो सिक्न जान्थे, सारेगामा पधनिसा भन्ने हुन्थ्यो होइन। अब त म जान्छु, अब यो पनि सिक्न पऱ्यो भनेर त्यतातिर जान थालेँ। जाँदा जाँदा म दोहोरी प्रतिष्ठानको सदस्य पनि भएँ होइन। त्यहाँबाट नै अगाडि बढ्दै आएको।
त्यहाँ काठमाडौँ आउने निदो चाहिँ कसरी गर्नुभयो?
अनि त्यसपछि आएर त्यो मेला सकियो होइन। मेला सकिसकेपछि एउटा मोबाइल किनेँ। अनि के के गरेर अब म जानुपर्छ दोहोरी गाउन। अनि त्यो महोत्सवको कुरा, महोत्सवमा भाग लिनलाई दोहोरी प्रतियोगितामा काठमाडौँबाट धेरै कलाकारहरू गए। आम्मामा कति राम्रा कपडा लाएका, कति राम्रा मेकअप गरेका होइन। अनि दोहोरी साँझमा काम गरेपछि त यस्तो राम्रो कपडा लाउनु पाइने रहेछ त, यस्तो राम्रो कमाइ हुनुहुन्छ ल हेर, कसैले कसैलाई उ गर्दैन, आफ्नो जे होस् उ छ नि त भनेर अहिले भन्दा नि त्यो बेलामा अझ धेरै हुन्थ्यो नि त महत्त्व। अनि म चाहिँ एउटा दोहोरी गायिका भएको कारणले गर्दा एकदमै धेरै इन्ट्रेस्ट के मलाई त्यो कुरामा। अनि त्यसपछि आएर एउटा विमला थापा मगर भन्ने हुनुहुन्थ्यो, अहिले मेरो नाताले भाउजू पर्नु भएको छ। अनि उहाँ चाहिँ अर्घाँचीको बुटोलमा बसेर दोहोरी गाउनु हुने रहेछ। उहाँको कपाल लामो कति राम्रो होइन। त्यसपछि उहाँको पछि पछि लागेँ कि म, अरूभन्दा पनि उहाँको पछि पछि लागेर उहाँको नम्बर लिएर अनि त्यही बेलामा मैले शक्ति चन्दसँग मैले दोहोरी गाएँ त्यहाँ। मलाई केही थाहा थिएन, फर्स्ट टाइम दोहोरी गाउँदाखेरि शक्ति चन्दलाई 3 नम्बरले मैले हराएँ, हेर्नु अन्धाधुन्द। अनि एउटा कुरा चाहिँ मेरो एउटा पक्ष चाहिँ राम्रो के थियो भन्दा रिता थापा दिदी हुनुहुन्थ्यो जज होइन, रिता थापा दिदीहरू। अनि उहाँले चाहिँ एउटा टुक्का भन्दा चाहिँ ए गर्नुभएको थियो, अझ हौसला बढ्यो मलाई। अनि म के मेरो एउटा पक्ष भनेको एकदमै कन्फिडेन्स के, ढुक्क भएर गीत गाउने के। अब त्यो यो केही थाहा थिएन मलाई, अनुप्रयास पनि थाहा थिएन, केही थाहा थिएन। गाउँ त गाइन्थ्यो गाउँमा, गाउँमा फेरि सबभन्दा गाउने नाच्ने मै हो एक नम्बर, तर यतातिर त थाहा हुन्न नि त। त्यति बेला शक्ति चन्दहरू पुरा एल्बम सेल्बम निकालेर गइसकेको थिए, हिट भइसकेको थियो तिनीहरू। अनि तर पनि मैले 3 नम्बरले जितेँ अरे भनेर नतिजा सुनेपछि त्यहाँनिर पनि अब भाग लिएपछि अब त्यो भत्ता दिन्थ्यो नि त हामीलाई दिनको, त्यो पैसा पाएँ। अनि पछि त पैसा त धेरै भयो मसँग हेर्नु। अनि त्यसपछि आएर त्यो भाउजूको चाहिँ मैले बिमला थापा मगर भाउजूको चाहिँ मैले नम्बर लिएँ, मोबाइल नम्बर लिएर अनि मोबाइल किनेर अनि दिनदिनै फोन गरेर सताउन थालेँ, दिनदिनै फोन गरेर ल म पनि दोहोरीसँग काम गर्नु पऱ्यो, अनि मलाई नि त दोहोरीमा काम लगाइदिनु पऱ्यो भन्न थालेँ। घर गएपछि त म त काठमाडौँ जाने, मलाई अरू कुरो थाहा छैन भनेर बुवासँग 2067 सालमा घरको कामहरू यताउति सकाएपछि चाहिँ जेठको 12 गते, त्यो चाहिँ मलाई याद छ, जेठको 12 गते बाबासँग पैसा मागेँ 10,000, एल्बम निकाल्न 10,000, गाउँमै गीत बनाएँ फेरि, गाउँमै गीत बनाएर 10,000 रुपियाँ बाबाले दिनुभयो। अनि त्यो पैसा समाएर पुरा अनि कुर्ता सुरुवाल लगाएर जेब्रा झोला बोकेर अनि टक्क लाएर कहिल्यै पनि सुर्खेत बजारबाट यता कहिले म एक्लै नआएको मान्छे, तर त्यत्तिको आँटिलो चाहिँ थिएँ है। मान्छे एक्लै हिँड्न डराउँछन् नि। म सुर्खेत बजारबाट बिहान कति बिहान 5 बजेको कि कति बजेको बसमा बुटोल आएँ। बुटोल आइसकेपछि उहाँ फेरि बुटोल हुनुहुन्न रहेछ, दोहोरीको साहुले दिनुभयो रहेछ नम्बर, दोहोरीकै साहुको घरमा चाहिँ उहाँको रुम रहेछ, अनि त्यही सेयर गरेर बस्ने कुरा भएको थियो। अनि म चाहिँ कामले अर्घाँची जानुभएको रहेछ, अनि कुरा भइसकेपछि त्यही घरमा गएँ, उहाँ हुनुहुन्न। अघिल्लो दिन त सबैले हेपे जस्तो भयो दोहोरीमा, एकदम केही थाहा छैन। त्यसपछि भोलिपल्ट ऊ आइसकेपछि चाहिँ त मामा हुनुहुन्थ्यो पहिला, अहिले त भाउजू हुनुभयो होइन।
अलिकति आँट आयो।
अनि एकदमै अनि कपडा सपडा लाउन यताउति गर्न, कपाल बेसरी लामो थियो मेरो, पार्लरमा लगेर यताबाट कुल्फी काट्ने भन्ने यता कपाल त्यो कपाल काटिदिएर यति गाली भने मैले एक हप्तासम्म होइन, खाना पनि खाइनँ राम्रोसँग कपाल काटिदिएँ भनेर।
अल्खा।
त्यस्तो गरेर त्यस्तो गर्दै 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 गएँ। पछि त ऊ अलि अलि अल्छी टाइपको, म चाहिँ खाना पकाउने उतिखेर चाडङ चुडुङ के छ कता के भइरहेछ मैले भनेर मैले घोकेर पढेर भन्दा मलाई चाहिँ बाहिरी देखेर अरू बोलेर एकदम छिटो दिमागमा पस्ने के, अनि म जान्न मन लाग्ने। अन्त बुटोलमा उसलाई भन्दा बढी म एक महिना बस्दा मलाई थाहा भयो के, म त्यस्तो के हिँड्दै जाँदै आउँदै यहाँनिर यस्तो छ यस्तो सबै थाहा हुने मलाई, अनि उसलाई चाहिँ खासै थाहा नहुने त्यस्तो टाइपको। अनि पछि चाहिँ जस त्यहाँबाट चाहिँ म 1-2 महिनापछि फेरि चितवन आएँ। चितवनमा दोहोरी साँझमा मेरो पहिलो तलब चाहिँ मैले भन्न बिर्सेछु होइन, तिनाउ दोहोरी साँझमा काम गरेको थिएँ, मलाई चाहिँ पहिलो तलब 2000 त्यहाँबाट दिनुभयो। अनि 2000 तलब दिएपछि अब साथीहरूले पनि टिप्स कस्तो दिनुहुन्थ्यो भने त्यो टिप्सको पनि आधाको नि आधा दिने के, कति धेरै चित्त दुख्यो क्या मलाई त्यहाँनिर चाहिँ। साहुले त तलब मलाई त थोरै दिइहाल्नुहुन्छ अरूलाई भन्दा त, म त्यस्तो चडक भडक गर्न जान्दैन, अब त्यो दोहोरीमा अब त्यो चडक भडक गर्न जान्ने, अलिकता मेकअप सेकअप पनि गर्न आफूलाई केही ढङ्ग छैन होइन। अनि त्यसपछि त्यो मेकअपको याद आयो कि मेकअप किनेर लगेर गएर सामान न त्यो उसलाई नै आउँदो रहेछ भाउजूलाई नि, मैले मेकअप गर्ने निलै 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 बनाएर यो तल ओठमा कालै अरूले गरेको देखेर के ढङ्ग छैन, कहाँबाट राम्रो हुनु हौ। अनि म त राम्री नै होइन खासै होइन, अनि त्यसपछि त झन् नराम्रो हुने, हे बा हो कस्तो हाँसो लाग्छ आजभोलि त सम्झ्यो भने। अनि अब यस्तो गर उस्तो गर भन्छ नि, अब त्यो मनदेखि आए पो हुन्छ त, अर्काले गर भने झन् रिस उठ्ने म फेरि, म पनि घमण्डी हो नि त एउटा त मान्छे त। अनि त्यसपछि अनि तिनीहरूले हेप्दाखेरि पछाडिबाट काने खुसी गर्दाखेरि मलाई चाहिँ तँलाई चाहिँ मैले गरेर देखाउनु पर्नेछ भन्ने कुरा एउटा मनमा चाहिँ इख थियो है। त्यो इख भयो भने चाहिँ जे मान्छे, मैले चाहिँ लक्ष्य बोकेर आएको थिएँ म कलाकार बन्नुपर्छ भनेर।
एकदम विरक्त पनि लाग्यो, पीडा पनि भयो। टिप्सको आधाको आधा दिँदा नि घर जाम भने अब गाउँभरि हल्ला भइसकेको छ, जानकी कलाकार हुन गयो भनेर, एल्बम निकाल्छ भनेका छन्। अब यहाँ साथीहरूले खिसी टिउरी गरेर मलाई त्यहाँ बस्न साध्य छैन, त्यस्तो हेपेका छन्। अनि अब के गरौँ त भनिसकेपछि मलाई त्यहाँ बस्न गाह्रो भइसकेपछि अनि साथीले नै फेरि चितवन जाऊ, चितवन गएर काम गर, त्यहाँ केटी छैन अरे, त्यहाँ त तिमी नै हुन्छौ अलिकता हेप टाइपको भनिसकेपछि अनि मैले चितवन आएँ। चितवन आएपछि दिदीहरू हुनुहुन्थ्यो अलिकता सिनियर दुईजना, त्यसपछि त खासै अरू थिएनन्। अनि त्यहाँ चल्दा फुर्दा नै म भएँ कि एक महिनासम्म म त्यहाँ सिकेँ, एक होइन 2 महिना जति होइन, जेठमा आएको असार साउनसम्म त्यहाँ सिकेँ। त्यसपछि चाहिँ मलाई टिप्समा पनि चित्त बुझेन, किनभने टिप्स त दिनुपर्छ नि त, कलाकारले नै के फेरि हेर्नु न, कलाकारले नै हेप्ने, आधाको आधा टिप्स दिने मलाई। त्यहाँ त छोप्ने त काम त गरिरहेको छु नि त मैले। अनि त्यसपछि चित्त दुखेपछि म चितवन आएँ। चितवन आएर चाहिँ मैले के अरे पूर्वेली भाकाहरू झझल्को लाइरहेछ, यस्ता यस्ता गीतहरू त मलाई केही थाहा थिएन। म त पश्चिम दोहोरी मात्रै, बिल्कुल दोहोरी मात्रै आउँथ्यो होइन। त्यसपछि त्यहाँ आएर चाहिँ मैले अलि पूर्वेली भाकाहरू गाउन सिकेँ। अनि दिदीहरू पनि हुनुहुन्थ्यो, सिनियर दिदीहरू, उहाँहरूले सिकाउनुहुन्थ्यो। अनि त्यहाँको एकजना दाईहरूले पनि एकदम सहयोग गर्नुहुन्थ्यो। त्यसपछि त त्यहाँ त मेरै राज भयो नि चितवनमा त। अनि त्यहाँ पनि मैले 3-4 महिना काम गरेपछि अब यसरी भएन, अब म काठमाडौँ जानुपर्छ भन्ने दिमागमा बसेँ कि। त्यहाँदेखि फेरि म त्यही 67 सालभित्रै फेरि काठमाडौँमा आएँ। जाडो महिना मङ्सिर, कार्तिक मङ्सिरमा सुर्खेतमा फेरि महोत्सव लागेको थियो, भाग लिन गएँ म। त्यहाँबाट भाग लिएर प्रतियोगितामा अनि फेरि अनि म त्यही बेलामा अनि सिधै काठमाडौँ आएर काठमाडौँमै एल्बम निकाल्न आएँ। एल्बम निकालेर गएर फेरि चितवन गएँ। चितवन गएपछि हाम्रो स्याङ्जामा प्रतियोगिता थियो, त्यति बेला त हामी भाग लिँदै हिँड्थ्यौँ नि त। अनि प्रतियोगितामा गएको, अनि विष्णु थापा मगर एकजना पुरानो गायिका हुनुहुन्छ धनगढीको दिदी, कैलालीको, उहाँ अहिले जापानमा हुनुहुन्छ, अग्रज दिदी। अनि उहाँसँग धेरै पहिलादेखि सुर्खेत हुँदै चिनजान थियो कि, भेटघाट थियो। त्यो कुराकानी भइसक्यो, तिमी काठमाडौँ जान्छौ त, तिमी यस्तो राम्रो गाउँछौ, उ गर्छौ, तिमी एकदमै ढुक्क भएर गाउँछौ होइन, फर्स्ट सेकेन्ड हुनै पर्दैन होइन, प्रतियोगितामा गएर तिमी राम्रो, तिमीसँग राम्रो सिर्जना छ, तिमी उसो भने त दोहोरी साँझमा जसले पनि लिन्छ, तिमी यस्तो राम्रो गाउँछौ, अलिअलि मेकअप गर्न पनि जानिसकेँ, अब त निल्लै हुँदै बनाउनु अब त जानिसकेँ नि त। अनि त्यसपछि आएर हिँड मसँग, म एक्लै छु, पुलचोकमा बस्छु म ललितपुरमा, अनि मैले चाहिँ काम गर्ने त्यहाँ के अरे बालकुमारीमा हो, ललितपुरमै काम गर्छु, कस्तो राम्रो छ भन्नुभयो होइन। अनि त्यसपछि ल भनेर अनि म दिदीसँगै आएँ, पहिलो एल्बम पनि निकालेँ। त्यसपछि दिदीसँगै बस्न थालेँ, अनि त्यहाँदेखि चाहिँ सुरु भयो मेरो।
पहिलो एल्बमको गीत सुनाउन।
पहिलो एल्बम चाहिँ मैले गाउँमै हुँदा बनाएको थिएँ, मेरो आफ्नै लय शब्दमा। अनि यो चाहिँ साँझको रुख काट्दै गर्दा बनाएको गीत हो। अनि गीतहरू त धेरै बनाइन्थ्यो, अब पहिला गीतहरू अलि त्यस्तै खालको हुन्थ्यो होइन। अनि प्रिज्मा स्टुडियोमा 2067 सालमा रेकर्ड गरेको गीत हो। आहा, कस्तो कर्म रहेछ नि मेरो, रहेछ नि मेरो, जता जान्छु उतै छ अँधेरो, छुट्यो चोखो माया जाल पनि। बाँचौँ भने साथ दिने आँसु भो, मरौँ भने आएन काल पनि। सुके जस्तो आयो कि मेरो स्वर त।
दोहोरी साँझमा गाएर अनि अरूकै गीतबाट मान्छेहरू जस अरूकै सिर्जना गाएर अगाडि आउनुहुन्छ होइन, यहाँले चाहिँ पहिलेदेखि आफै सिर्जना गर्ने होइन?
पहिलो गीतबाटै मैले सिर्जना गरेँ। यो गीतबाट मैले लोकगीत प्रतियोगितामा चितवनबाट पहिलो अवार्ड पनि पाएको थिएँ। अनि त्यसपछि आएर तपाईँको आफ्नै गीत आफैले प्रतियोगितामा गाएर अवार्ड पनि पाएँ। उत्कृष्ट लोकगीत गायिका भनेर पनि सम्मान गर्नुभयो 67 सालमै फेरि चितवन महोत्सवमा। अनि त्यसपछि आएर आफ्नै सिर्जना मैले यसको बी साइडमा चाहिँ मलाई यादै भएन कि जुन राम्रो ताराले के भन्ने थियो, कुमन अधिकारी दाइले गाउँदै मैले 5000 रुपियाँ दिएको ऊ बेलामा 67 सालमा। अनि यो एल्बम चाहिँ मैले यसको पनि ठुलो कहानी छ। पैसा त भएन नि त, अब यताउति गर्दा कोठा भाडा तिर्दा अब खानु पऱ्यो लाउनु पऱ्यो, ठिकै भयो। त्यसपछि आएर बाबासँग फेरि काठमाडौँ आएपछि ल मैले पहिलो एल्बम त म काठमाडौँ आइपुगेँ बाबा, रेकर्ड चाहिँ गर्नु पऱ्यो, मलाई जसरी हुन्छ 50,000 चाहिँ बनाइदिनु। गाउँमा त ठुलो नि त 50,000, तर पनि मेरो बाबाले मेरो छोरीले गर्छ भनेर यति विश्वास मानेर आफैले दिनुभयो कि सापट माग्नुभयो, मलाई 50,000 चाहिँ पठाइदिनु भयो। अनि त्यो 50,000ले चाहिँ मैले यो पहिलो एल्बम गरेको। अनि 50,000ले एल्बम गरेँ। अनि यतातिर दोहोरीतिर गएको टिप्स सिप्स यताउति जम्मा गरेर होइन, सबै यताउति गरेर मैले त्यसो गरेँ। अनि पछि तिरेँ पनि, धेरै तिरिसकेँ।
काठमाडौँ आएपछि चाहिँ दोहोरी साँझमा जे होस् यहाँ हेपिनु परेन, किनकि स्टेप स्टेप गर्दै खुड्किला पार गर्दै काठमाडौँसम्म आउँदा त एउटा हुन्छ नि पुरै भर्याङ चढिसकेको जस्तो भइसकेको थियो नि त, दोहोरी साँझकै अनुभव लिँदै आउनुभयो होइन?
हजुर, हेपिने कुरा काट्ने यो किनभने जहाँ केटी मान्छे धेरै हुन्छ नि त्यहाँ चाहिँ बढी नै कुरा हुन्छ होइन। म पनि एउटा केटी मान्छे हो, तर काने खुसी पछाडि यसले यस्तो गरिछ यस्तो गाइछ न यस्तो छ भन्ने यस्ताहरूसँग त अब हामीले म त त्यति राम्रो नै अब त्यति राम्रोसँग गर्नु जाने यहाँ त अर्कै हुँदो रहेछ नि त होइन। म त पछि त चकितै परेँ नि, अब गाउन त अब भर्खर गाउँबाट आएको भर्खरकी केटी होइन, गोरी न गोरी थिएँ अरे पहिला भन्थ्यो, अहिले त बरु काली भइयो होइन। अनि अब जे होस् हुन्छ नि त। अनि त्यसपछि हट्टकट्टा अनि सबैले राम्रो गर्दा अब धेरै टिप्सहरू मान्छेले मन पराएर टिप्सहरू त्यही जानकीलाई त भन्दा त धेरै गीत मलाई मात्रै अफर आउँदा त मान्छे त जल्ने त यतिकै भइहाले, रिस गर्ने साथीभाइहरू पनि कति थिए। तर लक्कीले भनौँ या भाग्यले साथ दियो अथवा पशुपति दाइसँग कताबाट ठोकिन गएर मैले चाहिँ धेरै वर्ष चाहिँ दोहोरी साँझमा काम गर्न परिनँ।
पहिलो पटक मोबाइल लिँदाको अनुभव यहाँले आफ्नै कमाइले किनेको भनिहाल्नुभयो, अझै त्यो सुनौँ न।
पहिलो पटक मोबाइल 1500 त्यही उमा मेलामा गाएर आएको पैसाले 1500को मोबाइल त मलाई कण्ठै छ होइन, स्पाइसीवाला मोबाइल किनेको थिएँ। त्यो मोबाइल किन्दा यो आइफोन, यो अहिले आइफोन छ होइन, मेरो यो आइफोन 14 प्रो म्याक्स, यसको महत्त्व छैन कि बरु, तर त्यो चाहिँ मेरो लागि ठुलो महत्त्व थियो, धेरै ठुलो। अनि त्यो मोबाइल म यतातिर आइसकेपछि अर्को मोबाइल अब अलिकता यसो केही गीत सुन्ने खालको मोबाइल किन्नु पऱ्यो नि त, कलाकार हुने भएपछि त। अनि त्यो मोबाइल किन्दा बाबालाई त्यो मोबाइल दिएँ, त्यो बाबाले त्यो मोबाइल धेरै वर्ष चलाउनु भयो, त्यस्तो प्यारो थियो मेरो लागि त्यो मोबाइल।
त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि चाहिँ कतिवटा फोन चेन्ज गर्नुभयो यहाँले?
मेरो चाहिँ जुत्ता अनि फोन अनि ब्याग खासै नटिक्नेमा पर्छ होइन। धेरै नै चेन्ज भयो होला, सानातिना गरेर मैले अब अलिअलि त्यस्तो खालको त्यो सिम मात्रै लाग्ने खालको मोबाइल त किन्दै कहिले आमालाई दिने, कहिले बाबालाई, कहिले केटाकेटीहरूलाई, दाइ दिदीको छोरछोरीहरू त्यस्तो त्यस्तो दिने होइन, गर्ने अलिकति राम्रो राम्रो आएपछि त्यस्तो गर्ने गरेँ।
कतिचोटि अनुमान?
र त्यही हो, अब आफ्नो यो आवश्यकता अनुसारको पनि चलाउनु पर्ने रहेछ, त्यही हो।
अहिलेसम्म हराउनु भएको छ कि छैन फोन?
मैले खास हरा छैन, बरु टोइलेटमा चाहिँ छिरेको थियो।
सुनाउँ न के कारणले?
यो चाहिँ हामी कति सालमा भन्दाखेरि फर्स्ट कार्यक्रममा गएको स्याङ्जामा। यो हराएको छु मैले, तपाईँले अहिले सम्झाउनु भयो, कहाँ जाँदा हराएको छु भन्नु न। त्यो मोबाइल कति हजारमा किनेको भन्दा 7,000मा कि 6,000मा किनेको मोबाइल, 65 होइन कति होइन 67 69 70 सालतिर हामी जाजरकोटको महोत्सव, पहिलो महोत्सवमा गएको होइन। चन्द्र शर्मा दाई पनि हुनुहुन्थ्यो, अनि नवीन पौडेल दाई, थुप्रै कलाकार हुनुहुन्थ्यो। त्यहाँ जाने बेला हामीसँगै अब महोत्सव दिउँसो सकियो, अनि माथि आर्मीको ब्यारेकबाट चिफ अलिकता के भन्छ चिफ गेस्ट हो कि के के भन्छन् नि, अनि ठुलै मान्छे त्यहाँ आउनुभएको थियो महोत्सवमा। अनि उहाँहरूले चाहिँ हामीलाई निमन्त्रणा गर्नुभयो खाना खानको लागि, माथि हाम्रो ब्यारेकमा आउनु होला, बेलुका हामी रमाइलो गर्नुपर्छ भनेर सबैजना कलाकारलाई गर्नुभयो कि। सबैजना कलाकारलाई निम्तो दिइसकेपछि हामी सबैजना कलाकार गयौँ। त्यहाँ गएको आर्मी ब्यारेकमा हामी नाच्न गीत गाउन लाग्यौँ होइन। त्यो मोबाइल गोजीमा राखेको थिएँ, जाडो महिनामा ज्याकेट लगाएको थिएँ, त्यो गोजीबाट कहाँ खस्यो कहाँ खस्यो, त्यो मोबाइल हराउँदा मलाई यस्तो भयो, त्यो महोत्सवमा किन गएछु जस्तो भएको कि मलाई। त्यो महोत्सवमा गएर पैसा लिएर आएको मलाई केही महत्त्व नै भएन कि त्यो मोबाइल हराएर, आफ्नै पैसाले किनेको थिएँ नि त, त्यो भएर।
अलि महँगो पनि त्यही थियो होला होइन त्यसपछि।
महँगो थियो, महँगो थियो।
त्यो टोइलेटमा खसेको सुनौ न।
टोइलेटमा चाहिँ त्यो पनि कार्यक्रम जाने सिलसिलामा त्यो यस्तो खालको मोबाइल हुन्थ्यो नि, यस्तो त्यसलाई के भन्छ, यो सट्ट स्लाइडवाला त माथिल्लो गरेर त्यो भर्खर आएको थियो होइन।
स्लाइडवाला, स्लाइडवाला।
त्यो जाजरकोटमा हराएपछि त्यो मोबाइल किनेँ होइन। किनेपछि अनि हामी स्याङ्जामा गएको चापाकोटमा त्यो एकादशी मेला लाग्दो रहेछ, त्यो जुन हामी होटेलमा बसेको थियौँ नि, लाइन नै के लाइन नपुगेको गाउँमा। अनि हामी त्यो बसेको रुममा तलपट्टि टोइलेट थियो, टोइलेटमा गएको, छ्या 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 त्यो कुरा गर्ने, अनि अन्धकार थियो, के गर्दा के गर्दा मुखमा मोबाइल चेपेर म टोइलेट बसिरहेको थिएँ, लाइट बालेर टोइलेट बसिरहेको थिएँ, फत्तै खस्यो, अब के गर्ने है।
लाइट बालेर।
त्यसपछि मलाई त मर्या जस्तो भयो। अनि बाहिर निस्केर म चिच्याउँदै भन्न थालेँ, ए भाइ मेरो मोबाइल खस्यो भनेर। कहाँ भने टोइलेटमा। बिचरा अब यो मैले फर्स्ट टाइम भने यो अनुभव होइन मेरो, त्यो मोबाइलभन्दा पनि सिमको महत्त्व भयो कि मलाई त। त्यो सिममा भर्खर भर्खर यो क्षेत्रमा लागेको कतिजना कलाकारहरूको नम्बर छ होइन, अनि कतिजना कार्यक्रममा जाने नम्बर हुन्छ नि त, अब त्यही नम्बर हो मलाई त चाहिन्छ भाइ, त्यो मोबाइल झिकिदिनु म तपाईँलाई यति पैसा दिन्छु भनेर त्यो कार्यक्रममा गएको छु नि त म त्यहाँ। अनि त्यहाँनिर दिनभरि खिचेको फोटो छ अझ, भर्खर भर्खर कार्यक्रम गएको कस्तो हुन्छ भन्नु न, एक्साइटेड।
महत्त्व एकदम।
अनि त्यसपछि भनेर बिचरा भाइलाई मैले उ गर्न लगाएँ, मोबाइल निकाल्न लगाएँ, पन्जा लगाएर मोबाइल निकाल्नुभयो, धुनुभयो, मजाले साबुन लगाएर ऊ लगाएर धोएर अनि त्यो खोलेर अनि त्यसपछि आएर त्यो खोलेर घाममा सुकाएर अनि त्यो सिम निकालेर अनि फेरि मैले त्यो उहाँ गएँ कि त्यो पसलमा गएर, कम्प्युटर पसलमा गएर यहाँनिर के के फोटोहरू छ कि छैन भने छ भने त्यस्तो गरेछु।
अहिले पनि सम्झना।
यो चन्द्र शर्मा दाई हाँस्नुहुन्छ नि बेसरी, दुईवटा चन्द्र शर्मा दाई हुनुहुन्छ कि त्यहाँ त्यो जाने बेलामा पनि। अस्ति भन्नुहुन्थ्यो जाजरकोटमा म मोबाइल हराएर अनि त्यति हराएको छ, त्यसपछि हराएको छैन।
मोबाइलमा सबैभन्दा धेरै चलाउने एप्लिकेसन के हो?
मैले फेसबुक, अहिले चाहिँ युट्युब पनि चलाउँछु,
फेसबुक। टिकटक पनि होला।
टिकटक पनि हो।
अहिले त टिकटक खुल्या छ होइन, यहाँलाई धेरै लाइभमा पनि देख्न सक्छौँ हामीले होइन।
हजुर हजुर, एकदमै लाइभमा चाहिँ बस्छु म यो गीतको प्रमोसन गर्नको लागि होइन। अब कहिलेकाहीँ खाली समय सदुपयोग गर्नको लागि पनि बसिरहेको हुन्छु।
अब टिकटक ब्यान्ड हुनुभन्दा अगाडि त कलाकारलाई एकदमै मगन्ते पनि भनियो क्या टिकटकमा होइन, त्यो पनि भनियो। अब ब्यान्ड भयो, अहिले फेरि खुल्या छ होइन, त्यो मारमा चाहिँ यहाँ पर्नु भयो भएन जस्तो मगन्ते भनेर त्यो चाहिँ यहाँले खानु पऱ्यो कि
पर्यो त्यो मलाई मात्र नभएर जुनसुकै एकदमै राम्रो कलाकार आएर बस्दा पनि भन्नुहुन्छ होइन, भिखारीहरू भन्नुहुन्छ, मगन्ते भन्नुहुन्छ। त्यो चाहिँ त्यो एक किसिमको त्यस्तो भन्ने मान्छेहरू पनि छुट्टै जमात छ के। उहाँहरू जो उहाँले एउटा ट्याप ट्याप पनि गर्नुहुन्न होइन, खास भन्नुपर्दा एउटा रोज नदिन ट्याप ट्याप नगर्नु मान्छे त्यस्तो भन्छन्। तर धेरै गिफ्ट दिने मान्छेहरूले त्यस्तो भन्नुहुन्न। हामीलाई त एज अ कलाकार बिग फ्यान भनेर फ्यानहरूले चाहिँ दिने हो नि त माया गरेर, हामी त के गरेर हुन्छौँ र, नराम्रो हरकत पो गर्नु भएन त। फेरि फ्यान फलोइङ पनि बढ्छ नि लाइभ बस्दाखेरि। म बिचमा लाइभ नबस्दा मेरो 3-4 हजार घटेको थियो फलोवर्स, फेरि बढ्यो, त्यस्तो हुन्छ।
अहिले खुल्दाखेरि कस्तो लाग्यो टिकटक खुल्यो रे भनेको त दिन चाहिँ यहाँलाई?
म त फेरि यस्तो खालको मान्छे नि, म खासै धेरै पिर नगर्ने मान्छे। मलाई टिकटक बन्द भयो, म तिहारमा माइती गएको थिएँ, जाने बेला टिकटक बन्द भयो होइन। मैले बन्द भएपछि 4-5 महिना त मैले टिकटकै चलाइनँ। ल मान्छेले भिपिएन युज गरेर चलाए के के गरे होइन, मैले चलाइनँ। पछि मेरो बुढोले चाहिँ यो 4वटा वानबाट चलाउन मिल्छ, यो डाउनलोड गरिदिनु, आफै गरिदिनु भयो, चलाउन भन्नुभयो, भनिसकेपछि नि चलाएँ। त्यस्तो हो कि मलाई भए पनि ठिक छ, नभए पनि ठिकै छ।
ठिक छ, आनन्द।
भएपछि चाहिँ अब यो अहिलेको होइन प्रविधि किन नचलाउने त भनेर, किन नलिने त, फाइदा लिनु पऱ्यो नि त।
किन होइन, जे होस् फाइदा किन नलिनु होइन बेलैमा। पहिलोपटक प्लेन चढ्दाको अनुभव?
पहिलोपटक प्लेन चढ्दा त अहिले जस्तो केही डरै लाग्थेन। त्यो जति हल्लाए पनि जता लगे पनि केही त वेदर पनि केही थाहा हुन्थेन, केही डरै लाग्थेन पहिलोपटक होइन। म के कुन एयरलाइन थियो सुर्खेतको, पहिलोपटक म सुर्खेतमा प्लेनमा जाँदा केही मतलब थिएन। आजभोलि म यति डराउँछु प्लेन चढ्न, कुरा छोडिदिनु, केही उनै छैन। त्यति बेला त मलाई मतलब थिएन, जस ल है प्लेन चढ्न पाइयो, म त प्लेन चढेँ नि भन्ने टाइपको चाहिँ हुन्थ्यो।
जो सुर्खेतबाट काठमाडौँ आउनुभएको थियो पहिला पटक?
म एल्बम निकालेर होइन, काठमाडौँबाट सुरु गरेको एल्बम निकालेर यति धेरै क्यासेट लगेर गएको एफएमतिर डुलाउन, गाउँतिर देखाउन, ल मैले एल्बम निकालेँ, म कलाकार भयो भनेर।
ए पहिलोपटक विदेश यात्रा गर्दाको अनुभव?
पहिलो पटक विदेश यात्रा गर्दा चाहिँ एकदमै रमणीय छ, एकदमै दुःखदायी पनि छ। दुःखदायी किन भन्दा 18 घन्टा ट्रान्जिट दुबईमा, अब केही थाहा छैन मलाई। पहिलोपल्ट जानु लाग्यो। अनि हाम्रो आदरणीय दाजु बेल्जियम, युरोप कन्ट्री, हाम्रो एकदमै राम्रो भिजा थियो त्यति बेला।
कहाँ जानुभएको थियो पहिलापटक?
मेरो पहिलो पटक भिजा लागेको त्यही देशमा हो र के भन्छ सेन्जेन भिजा हो के भन्छ नि। अनि हाम्रो आदरणीय दाजु रामजी काँड, त्यसै गरी त्रिलोक राणा मगर आधुनिक गायक दाई अनि म थियौँ। अनि हामी दुबईमा गयौँ। अब दाई त रामजी दाई त पहिला पहिला अरू ठाउँमा जानुभएको थियो होला, म त पहिलोपटक गएको, केही थाहा छैन, केही थाहा छैन। अनि कस्तो कपडा लाउने भन्ने पनि थाहा छैन। पुरै गएर हेरेँ एयरपोर्टमा बसेको बसै, जाडो भएर जाडो भएर गाह्रो भएर, न पैसा छ केही किनेर खाऊँ भने, न भाषा जानेको छ न के गरेको छ होइन। तिनीहरू दाईहरू जता जता जान्छन् त्यतै पछि पछि गएको गए गएको गए, 18 घन्टा बिताएर अनि बेल्जियम गएको
जे होस् सम्झना आइरहेको छ त्यो होइन।
70 सालमा। हजुर,
पहिलो पटक पशुपति दाईसँग भेट्दाको अनुभव कसरी भेट भएको थियो?
पहिलो पटक पशुपति दाईसँग यहीँनिर भेट भयो भनेर चाहिँ त्यो सम्झना छैन मलाई। जस स्टुडियोको याद चाहिँ छ, दाई चाहिँ एकदमै कलाकारलाई एकदम माया गर्ने, अझ नयाँ भाइ बहिनीहरूलाई धेरै सपोर्ट गर्ने, अलिकति रमाइलो खालको होइन, यसरी गाऊ यसरी गाऊ भनेर सिकाउने, त्यस्तो चाहिँ याद छ। पहिलो पटक ठ्याक्कै कहाँनिर भयो भनेर भेट यादै भएन, म बिर्सेछु।
पहिलो सहकार्य चाहिँ कसरी गर्ने कुरा भएको थियो?
त्यसरी नै दाई अनि रमेश राज भट्ट दाईहरू उहाँहरू सँगसँगै हुनुहुन्थ्यो, दोहोरी साँझतिरै होला जस्तो लाग्छ। अनि हामी भेटेर दाई मलाई एउटा तपाईँले बनाएको एउटा तिजको गीत गाउन मन छ एकदमै, अरू धेरै धाइयो होइन, नाम भन्नु हुँदैन, धेरैजनासँग गीत बनाउनु दिनुहोस् भनेर धाइयो। मैले त्योभन्दा अगाडि अरू गीत पनि बनाएको थिएँ फेरि, त्योभन्दा अगाडि मेरो आफ्नै एउटा जता उतै चल्छ हुरी यो पनि चलेको थियो अलिअलि, सेकेन्ड एल्बम नोमिनेसन पनि परेको थियो होइन।
पछि चाहिँ भएन। तिजको गीतको बारेमा चाहिँ मलाई आइडिया छैन, दोहोरी गीतहरू त मैले गरिरहेको छु होइन, तर तिजको बारेमा आइडिया नभइसकेपछि अब पोखरा दृश्यमा गाउँथेँ मैले त्यति बेला, अनि यहीँकै काठमाडौँमा। अनि दाइलाई भन्नु पर्यो तिजको गीत, अहिले पशुपति दाइको गीतहरू एकदम चलिरहेको छ, उहाँको ठुलो फ्यान पनि थिएँ।
त्यति बेला एकदमै
अनि भनेपछि दाइलाई रिक्वेस्ट गरेपछि हुन्छ गाम भनेर दाइले एकदमै समसामयिक निकालिदिनु भयो कि कार किनेर ल्याऊ। अनि उहाँले बनाएर ल गाउने भनेपछि गाइयो, एकदम मजा भयो, आनन्द भयो। दाइले पैसा पनि नमाग्ने होइन, एकदमै मैले सोचेभन्दा फरक माने कि दाइलाई। जति हामीले बाहिरबाट देख्दा सोच्छौँ नि अलिकति घमण्डी टाइपको, बोल्दै नबोल्ने, हामी त अब बुढाबुढी भर्खर गाउँबाट आएको होइन, के बोल्छ होला तर त्यस्तो हुनुहुँदो रहेछ कि। एकदम धेरै खुसी लाग्यो पशुपति दाइसँग गीत रेकर्ड गरेपछि त मेरो त संसारै पुरै उभा जस्तो लाग्यो मलाई त।
त्यो गीतले यति चर्चा पायो होइन, यति चर्चा पायो त्यसपछि त।
हजुर, त्यो त मैले अनएक्सपेक्टेड हो, त्यो गीतले त्यति ठुलो चर्चा पाउला भनेर मैले सोचेको थिएन। त्यसपछि कार्यक्रमहरू एकदम धेरै, एकदम धेरै।
त्यसपछि त एउटा छलाङ नै मान्नुपर्छ होइन त्यो गीतलाई।
हजुर, एकदमै एकदमै।
त्यो गीत सुनौँ न।
बल्ल अहिले बुझ्दै गएँ कस्तो रहेछ बानी, 2 रुपियाँ झिक्न परे सातो पुत्लो जानी, मेरो माया छ भने माया कार किनेर ल्याऊ, मोटरसाइकल झ्याउ हुन्छ माया कार किनेर ल्याऊ, घाम लाए धुलो उड्छ पानी परे रुझाउँछ माया मोटरसाइकल झ्याउ, ए कार किनेर ल्याऊ मेरो माया कार किनेर ल्याऊ।
यो गीतलाई त अहिले पनि गाइदिनलाई जसो माग गर्नुहुन्छ होला होइन बाहिर कार्यक्रमहरूमा जाँदा?
हिजो मात्रै गीत गाएको मैले, यो हिजो गाएँ, अरू बेला पनि गाइन्छ, यसमा तिजको शब्द छैन, त्यसैले जहाँ पनि गाउनुपर्छ, धेरै माग आउँछ।
त्यो रेकर्ड गर्दाको अनुभव पनि सुनौ न, यो गीत रेकर्ड गर्दाको।
रेकर्ड गर्दा त मलाई यसरी गाउने उसरी गाउने यो स्केल केही थाहा थिएन, अन्धधुन्द गाइदिएको हो। तर त्यो बेलामा चाहिँ दाइले राम्रै गाएको तिमीले भन्नुहुन्थ्यो होइन। अब नयाँ के भन्छ त्यसलाई, नयाँ ऊर्जा, नयाँ अब हौसलाहरू, नयाँ नयाँ दाइहरूले यस्तो गर्नुपर्छ राम्रो भनेर दिइरहँदा हौसलाहरू एकदम खुसी लागिरहेको थियो। पहिलो के अरे रेकर्ड चाहिँ हामीले पुरानो मालाश्री स्टुडियोमा गरेका थियौँ। अब सबैजनाले राम्रो छ गीत पनि भन्थे। त्यसपछि आएर सुटिङ गरियो होइन, नयाँ नयाँ अनुभवहरू, त्यो बेलाको जोस जाँगर छुट्टै नै थियो।
पशुपति दाईसँग यो गीत सहकार्य नगरेको भए अहिले जानकी ताराङ मगर यहाँ हुन्थ्यो कि हुन्थेन होला? यो स्थानसम्म चाहिँ हुन्थ्यो कि हुन्थेन होला?
हुन्थेन होला जस्तो लाग्छ मलाई, हुन्थेन। यो जति पनि भइरहेछ दाइकै कारणले हो।
जे होस्।
सङ्घर्ष र मेहनत पनि गर्नुपर्छ आफूले पनि होइन, तर दाइका सिर्जनाले चाहिँ मलाई एउटा छुट्टै छाप दियो कि ब्रान्ड बनाइदियो, त्यही हो।
आजसम्म कतिवटा गीतमा सहकार्य भयो दाईसँग?
भयो होला 7-8 वटा।
जे होस् सबै राम्रो भएको छ।
हजुर
त्यही भएर पनि त्यो हुन्छ नि दुईजनालाई चाहिँ खोजिराख्ने क्या होइन दर्शक श्रोताले।
हजुर, हामी धेरै ठाउँमा कार्यक्रममा पनि गयो सँगसँगै होइन, दर्शकले पनि धेरै खोज्नुभयो।
पहिलोपटक फिल्म हेर्दाको अनुभव हलमा गएर?
पहिलोपटक म एकदमै फिल्म हेर्न सोकिङ मान्छे हो, मलाई एकदमै मनपर्छ फिल्महरू होइन। नेपाली फिल्म हिन्दी नबुझेर पनि हेरिन्थ्यो होइन पहिला पहिला। अनि एकदमै धेरै पहिलोपटक त यादै छैन, तर म हलमा चाहिँ एकदमै धेरै फिल्म हेर्न मन पराउने मान्छे चाहिँ हो, गइरहनु पर्ने। त्यहाँ गएर फिल्म हेरेर त्यो चिसो खाँदै पपकर्न खानको मजा छुट्टै लाग्ने कि मलाई, त्यही हो।
पहिलोपटक मेन्सुरेसन हुँदाको अनुभव?
त्यति बेला चाहिँ हामी भाउजू र म, साइली भाउजू र म वनमा घाँस काट्न गएको थियौँ। बुवा मम्मी मामा घर जानुभएको थियो। अनि फर्केर आउँदा चाहिँ मलाई थाहा भयो मेन्सुरेसन भएको रहेछ भनेर। अनि हाम्रोतिर छाउपडीको ऊ थियो नि त, बाहिर छुट्टै गोठमा बस्नु पर्थ्यो, उ गर्नु पर्थ्यो होइन। अनि म चाहिँ आमा बुवा हुनुहुन्थेन, दाईहरू पल्टनमा हुनुहुन्थ्यो, दुईजना दाई, अरू दाईहरू छुट्टिनु भएको। अनि आमा बुवा नभइसकेपछि बाहिर बसेँ 3 दिन जति। त्यसपछि घरको बाहिर खाटमा बेलुका बेलुका सुत्ने, त्यस्तै गर्दै गर्दै 3 दिन बारे, त्यसपछि त बार्नै छोड्यो हौ मैले त, त्यस्तो गर्ने।
जे होस् छाउपडी भने त
जस मन्दिरतिर चाहिँ नजाने, अनि घरतिर यताउति सबै ठाउँमा गइदिने त्यस्तो।
जे होस् कति वर्षको उमेरमा हुनुभएको थियो?
त्यो म त अलि गाउँभरिमा ढिलो भएको, 15 वर्ष भएको हो। मेरो साथीहरू 13-14 वर्षमा भयो होइन। यो पनि सुनाउनु पऱ्यो क्या हो। अब अहिले एकदम झ्याउ लाग्छ, इरिटेटिङ लाग्छ, मेन्सुरेसन हुने टाइम आयो भने होइन, एकदम झ्याउ लाग्छ। त्यो बेला त रहर लाग्ने कि अनि सबैजना भइसक्यो, म त हुँदैन कि हो, सबैजना भइसक्यो, म त हुँदैन कि क्या हो भनेर पिर पनि लाग्ने होइन।
अनि गाउँतिर फेरि तातो ज्यान र चिसो ज्यान भन्ने नि त, तातो ज्यान हुनेहरू छिटो हुन्छन् अरे, चिसो ज्यान हुनेहरू ढिलो हुने हुन्छन् अरे भन्थे। अनि म चाहिँ 15 वर्षमा भएको, 15-16 वर्षमा भएको, सबभन्दा ढिलो। हजुर।
भनेको जे होस्, हुन त साथीहरूले सबै आफ्नो अनुभवहरू सेयर गरिसक्नु भएको थियो होला, त्यही भएर त्यस्तो अनौठो डर लाग्ने त्यो चाहिँ भएन होला होइन?
त्यस्तो भएन। भाउजू हुनुहुन्थ्यो घरमा, अनि भाउजूले नि हो भएको भन्नुभयो, अनौठो डर लाग्ने त्यस्तो खासै भएन।
जुन त रहर लागेको हुन्छ नि, अन्त रहर लागेर त हुँदाखेरि चाहिँ त्यो खुसी
ल अब त म तरुनी भएछु भन्ने जस्तो फेरि हुन्छ। अब त म ठुलो भएछु भने जस्तो फिल हुने रहेछ।
अँ।
अनि त्यसपछि आएर अब त्यो भइराख्यो नि त, अब पहिलोचोटि त्यस्तो भयो। अनि त्यसपछि आएर मान्छे अझै परिपक्व हुँदैन कि, अझै मेच्योर्ड हुँदैन।
अँ।
जब हामी आमा बन्छौँ नि त्यसपछि अझ ठुलो जिन्दगीमा अब चाहिँ म भरिपूर्णै भएछु भन्ने जस्तो हुँदा चाहिँ त्यस्तै हो त्यो पनि। एक एक लेभल पार गर्दै जानुपर्ने रहेछ कि।
त्यो पहिलोपटक आमा बन्दाको अनुभव पनि सुनाउन त।
पहिलोपटक आमा बन्दा त म धेरै रोथेँ, किनभने मेरो आमालाई सम्झेर यति धेरै गाह्रो हुँदो रहेछ, यस्तो हुँदो रहेछ। अझ मेरो आमा त यहाँ हुनुहुन्थेन होइन, अरू सबैजनाको आमाहरू देखेँ कि मैले भेटमा। मेरो आमा त अब कति धेरै बुढी हुनुहुन्छ, 7 सालको मान्छे होइन। अनि अब यहाँ आएर मलाई स्याहार सुसार गर्न पनि सक्नुहुन्न, हस्बेन्ड हुनुहुन्थ्यो, अनि मेरो दिदीको छोरीहरू अनि भदैनी थियो, अनि उनीहरूले स्याहार सुसार गरे पनि, तर आमाको मिस चाहिँ एकदम धेरै हुने रहेछ। अझ धेरै माया चाहिँ मैले मेरो बच्चा पाइसकेपछि मेरो आमालाई गरेँ कि, पहिला पनि गर्थेँ गर्न त, तर अझै धेरै।
ठ्याक्कै त आफू आमा बनेर होइन नानी काखमा लिँदाखेरिको त्यो अनुभव सुनाउ न, कस्तो भएको थियो?
त्यो बेलामा त मलाई खासै बच्चाको माया लाग्थेन, किन भन्नु न, मेरो सिजरिङ हो होइन, त्यो आफ्नै घाउ दुख्ने यताउति भएर पनि होला।
के?
मैले अरू साथीहरूलाई पनि सोद्धाखेरि उहाँहरूले भन्नुभयो त्यस्तै हुन्थ्यो हामीलाई पनि भनेर होइन। कति दिनसम्म त मलाई खासै उनीहरूलाई जो आउँछ बच्चालाई मात्र हेरिरहेछ, जो आउँछ बच्चालाई मात्र हेरिरहेछ, आफ्नो त मतलब छैन। मैले त मेरो हस्बेन्डलाई पनि भनेको के, सुत्केरी म भएको कि तपाईँ भएको हो, सबैले तपाईँलाई मात्रै फोन गर्छ त।
बिचरा गाह्रो भयो होला भनेर चाहिँ।
मलाई त हुन त मसँग बोल्न मन लाग्यो, मलाई रिस उठ्ने क्या, एउटा चिडचिडापन त्यस्तो पनि हुँदो रहेछ, घाउ दुखिरहेछ उ गरिरहेछ होइन। अनि बच्चाको पनि खासै त्यो बेला त मलाई त खै कति दिन त मैले बच्चाको उनी गरिनँ। म 15-16 दिनपछि चाहिँ बल्ल बच्चाको त्यो उहरू डाइपरहरू चेन्ज गर्ने मेरो हस्बेन्डले गर्नुहुन्थ्यो, अनि दाइ दिदीको छोरीछोरीले गर्थे।
त्यो पहिलो पटक आमा बन्दैछु भन्ने चाहिँ कसरी थाहा पाउनु भएको थियो?
त्यो चाहिँ अब हामीलाई त थाहै थिएन, हामी त घर गएको थियौँ दसैँमा, बाइकमा उफ्रिँदै लड्दै भर्किँदै, बाटो राम्रो थिएन, थाहा भएन। अनि त्यसपछि हल्का सिम्टम चाहिँ दिइरहेको थियो मलाई, तर मलाई थाहै थिएन कि म प्रेग्नेन्ट छु भनेर। त्यसपछि फेरि काठमाडौँ आएपछि हल्का ब्लिडिङहरू भइरहेको थियो, फेरि मलाई किचनमा जाँदा फेरि हल्का स्मेल आउने, यो भइसकेपछि हामीले टेस्ट गर्दाखेरि अनि पोजिटिभ देखायो। अनि यो हो कि होइन भनेर फेरि फिक्स गर्नलाई हामी हस्पिटल गएको। अनि डक्टरले चाहिँ तपाईँले कस्तो गाली गर्नुभयो कि धन्न मिस भएन त बच्चा, तपाईँहरूले यस्तो केयरलेस गर्ने भनेर कराउनु भयो, तपाईँको त बेबी हुनुहुन्छ, हामी त सक भयो बुढाबुढी मा ल भने होइन। अनि त्यसपछि आएर दुवैजनाले टेस्ट गर्नु रहेछ त, पुरै सबै टेस्ट गर्नु पर्ने रहेछ होइन। त्यो गरियो। अनि त्यसपछि घर आएर अनि एकछिन रोइयो, त्यही हो ल। अब खुसीको आँसु अनप्लानिङ जस्तै पनि भयो, अनि फेरि खुसीको आँसु पनि भयो, त्यही त्यस्तै त्यस्तै।
रुन चाहिँ के खुसीको आँसु थियो कि ओहो त्यो अनप्लानिङ भयो हुनाले त? त्यो बेलामा चाहिँ जुन त्यो प्रेग्नेन्टको अवस्थामा चाहिँ हुन्छ नि हस्बेन्डले गर्ने केयर चाहिँ कतिको आवश्यक हुँदो रहेछ र यहाँलाई चाहिँ कतिको गर्नुभएको थियो?
मलाई चाहिँ उहाँले एकदम धेरै गर्नुभयो र मेरो अनुभवमा चाहिँ हरेक दिदीबहिनीहरूको त्यो प्रेग्नेन्सी टाइममा र सुत्केरी टाइममा चाहिँ हस्बेन्ड चाहिँ आफूसँगै हुनुपर्छ जस्तो लाग्छ। र मेरो भाउजू, अब हाम्रा गाउँका दिदीबहिनीहरूको श्रीमानहरू कतिजनाको बाध्यतावश अब घर परिवार चलाउनु लागि विदेशी हुनुपर्छ, टाढा हुनुपर्छ, उहाँहरूले चाहिँ कसरी चाहिँ बच्चा हुर्काउनु भयो, कसरी चाहिँ प्रेग्नेन्सी टाइममा कसरी चाहिँ बस्नुभयो र सुत्केरी कसरी चाहिँ उम्काउनु भयो, कस्तो गाह्रो हुन्छ त्यो टाइममा कसरी गर्नुभयो होला, उहाँहरूलाई चाहिँ मैले एकदम धेरै मान्छु, एकदम धेरै। किनकि म आमा भइसकेर मैले सबै कुरा भोगेर थाहा भयो नि त, हामीलाई एकदम धेरै गाह्रो हुन्छ। मैले चाहिँ एकदम धेरै खाना रुच्ने प्रेग्नेन्सी टाइममा, अनि धेरै खाएर होला म चाहिँ एकदम धेरै मोटी थिएँ, वेट एकदम धेरै बढी थियो मेरो, हाइट अनुसारको वेट चाहिँ एकदम धेरै बढी थियो, अनि हाइट अनुसारै हाइटभन्दा बढी थियो कि मेरो वेट। अनि मेरो चाहिँ हस्बेन्डले एकदम धेरै केयर गर्नु, टोइलेट जाँदा उठाउनु पर्ने, सुताउनु पर्ने, अनि लाने ल्याउने, पछि पछि रातभरि सुत्न गाह्रो हुन्थ्यो नि त। अनि उहाँले मेरो राति अरू केही प्रब्लम भएन समस्या, यो खुट्टा चाहिँ फर्किन्थ्यो क्या, के भन्छ त्यसलाई, तिघ्रा फर्किने के के भन्छ नि, पिँडुला फर्किने।
पिडुला फर्किने।
अनि उहाँले चाहिँ मालिस गरिदिनु पर्थ्यो, तेल लगाएर त राम्रो केयरिङ चाहिँ राम्रै गर्नुभयो उहाँले।
त्यो भन्नुभयो नि जस्तो सुरुमा 14-15 दिनसम्म मैले केही गरिनँ, साँच्चै त्यो मेरो छोरी भनेर त्यो भित्रैदेखि माया लागेको चाहिँ कतिखेरबाट थियो?
जब चाहिँ ऊ मेरो छोरी भनेर भित्रैदेखि माया लागेको चाहिँ जब उनी हाँस्न थालिन्, बोल्न थालिन्, त्यहाँदेखि चाहिँ मलाई माया लाग्न थाल्यो। आजभोलि त अचम्मै धेरै माया लाग्छ होइन, टाढा हुनै सक्दैन, उसको कुराहरू पनि छुट्टै हुन्छ होइन। त्यो बेलामा चाहिँ अब खासै धेरै के अट्याचै नहुने। अब खास भन्नुपर्दाखेरि म त्यो बेलामा मलाई पोस्टकास्ट डिप्रेसन जस्तो पनि भएको रहेछ। त्यो कारणले गर्दाखेरि नि मलाई एकदम गाह्रो हुने के।
त्यो कसरी अनि जस्तो हुन्छ नि एउटा खालको कतिलाई भइरहेको हुन्छ, जस्तो प्रियङ्का कार्कीलाई पनि त्यो भयो भन्नुभएको थियो कि होइन, के गरेर चाहिँ सल्भ हुने रहेछ?
त्यो त रिजनै छैन कि त्यसको, म रिजनै छैन, यति कारणले यहाँनिर भन्ने होइन। साथमा हस्बेन्ड हुनुहुन्छ, केयरिङ गर्ने मान्छे, उहाँ मात्रै भएर पनि भएन। घर परिवारमा कसैले यति भनेर केही चित्त दुखाइदिए पनि त्यो मन एकदमै खिन्न भइहाल्ने। अरू बेलाभन्दा त्यति बेला चाहिँ त्यो टाइममा चाहिँ यति धेरै चित्त दुख्ने रहेछ। जब म आमा बनिसकेर प्रेग्नेन्सी टाइमतिर सबै मैले पार गरेँ नि, त्यसपछि मैले बल्ल थाहा पाएँ मान्छे पनि चिन्ने टाइम पनि त्यही नै रहेछ होइन। अनि अब मलाई चाहिँ खासमा के भएको भन्दाखेरि मलाई सबै थाहा छ कि एकदमै धेरै पिक आवरमा मैले बिहे गरेँ। अनि कार्यक्रमहरू हिँडिरहेकै बेलामा ठ्याक्कै बच्चा बेबी बस्यो, बसिसकेपछि म रेस्ट टाइममा बसेँ कि पनि मैले केही काम गर्नु पर्थ्यो, म बिजी हुनु पर्थ्यो कि म एकदमै खाली भएँ टोटल्ली। खाली भइसकेपछि अब खाली घर के अरे शैतानको घर भने जस्तै भयो कि मेरो।
शैतानको घर।
अनि अब खासमा यो मोबाइलहरू नभए पनि बरु म राम्रै हुन्थ्यो होला। मोबाइल ए साथीभाइहरू कहाँ कोही कहाँ गएको छ कोही कहाँ गएको छ गीत छ। अनि ल मेरो त अब करियरै सकियो भने जस्तो हुने रहेछ होइन। अनि त्यस्तै त्यस्तै कुराहरू हो। अनि त्यो बेलामा अब बुढालाई चाहिँ मैले साह्रै दुःख दिएको, एकदम धेरै किचकिच गर्ने, बिचरा रेस्टुरेन्टमा लैजा भन्ने अनि फेरि घर लैजा भन्ने अत्यन्तै। अनि यस्तो हुन्थ्यो क्या एकदम गाह्रो। अब कुरा सबै बिजी छन् होइन, मेरो लागि कुरा गर्न आइदियो भने नहुने, अब जो पायो त्यससँग कुरा गर्न नि मन पनि मिल्दैन। त्यस्तै त्यस्तै म यस्तो बाहिर यताउति कतै पनि नजाने। फेरि मलाई त्यो बेलामा एकदम धेरै अड लाग्ने, लाज लाग्ने क्या। बच्चा पाइसकेपछि नि कति यस्तो धेरै ठाउँमा म नलैजाने, त्यो साथीभाइ बाहेक अब यस्तो अलिकति सामेल हाम्रो साङ्गीतिक फिल्डतिर पनि के जान लाज लाग्ने के, त्यस्तो टाइपको थिएँ कि म।
कति समयपछि चाहिँ इजी रूपले त्यो जान सक्ने हुनुभयो, त्यो हुन्छ नि मन लाग्ने भयो?
त्यो त धेरै पछि ठिक भएपछि आफूले आफैलाई चिन्दै गएँ होइन, म यस्तो यस्तो मान्छे होइन, म यस्तो हुनुपर्छ, मैले आफैले आफैलाई यस्तो गरिरहेको छु भनेर। अनि मेरो बुढाले पनि कति झौझकाइरहनुहुन्थ्यो होइन। म त अहिले त मैले दोस्रो जुनी पाएको जस्तो लाग्छ, रातभरि रुने, म मर्छु होला मर्छु होला जस्तो हुने के, खालि यत्तिकै म मर्छु क्या हो, म मर्छु, मेरो छोरीले दुःख पाउने भई। 1-2 वर्षपछि त बुढाले बिहा गरिहाल्छ, तर छोरीले चाहिँ आमा पाउँदैन नि त, दुःख पाउँछ भने जस्तो हुने, यत्तिकै भने नराम्रो मात्रै आउने होइन। अनि त्यो भइसकेपछि चाहिँ मैले गणेशजीको व्रत बसेँ 5 वर्ष जति। अनि आध्यात्मिक धार्मिकतिर गएँ बढी, त्यतातिरको कुराहरू सुन्न थालेँ। अनि त्यहाँदेखि चाहिँ यता मलाई पहिला त्योभन्दा अगाडि केही थाहा थिएन। त्यसपछि मलाई कुन बार कुन राशिकोले माछा मासु खाँदा राम्रो हुन्छ, अनि एकादशी द्वादशी सारा संसार त मलाई थाहा हुन थाल्यो होइन। अनि बिस्तारै बिस्तारै मैले आफैले आफैलाई चिनिसकेपछि म यत्तिकै ठिक हुन्छु, अब म यत्तिकै ठिक हुन्छु भन्दा भन्दै पनि हुँदो रहेन रहेछ। यो भनेको चाहिँ मान्छेले एन्जाइटी डिप्रेसन भन्छ नि, कस्तो नराम्रो तरिकाले के, यो त मानसिक रोगी हो नि, त कामै छैन यत्तिकै भएको, यसलाई पनि हुन्छ भन्छ नि मान्छेले। त्यो भन्नु हुँदैन कि, त्यो भनेको एउटा रोग हो। अब प्रियङ्का कार्की जस्तो मान्छेलाई भयो भनेपछि हामी त के हो र ल भन्नु त। मेरो बच्चा सानो बेला घरमा न मेरो आमा हुनुहुन्छ, न मेरो सासू हुनुहुन्छ, न मेरो कोही हुनुहुन्छ, बुढा र बुढीले मात्रै हुर्काउनु परेको छ एउटा बच्चा, कस्तो भयो होला भन्नु। म चिडचिड भएर म त एक दिन कार्यक्रम परे पनि म आनन्दले सुत्न पाउँथेँ होला जस्तो हुने, म आमा के त्यस्तो आमा त्यस्तो हुन्थ्यो क्या मलाई। अनि त्यो बेलामा फेरि 2-3 महिनासम्म बच्चा रातभरि नसुत्दिने, रुने। अब बुढा पनि बिहान अफिस जानुपर्छ हेर्नु, पालै पालो कति गाह्रो भयो कि। अब त्यो अरूले आएर 2-3 घन्टा हेरिदिएर 1-2 घन्टा एकछिन हेरेर त राम्रो हुँदैन नि त, हुँदैन नि त। हामीले त सधैँ एभ्री टाइम सँगै बस्नुपर्छ। हुन त आफ्नो बच्चा आफैले हुर्काउने हो, तर भन्न जति सजिलो चाहिँ छैन। हामीलाई यस्तो गाह्रो भयो, हाम्रो आमाहरूलाई कस्तो भयो होला। अनि त्यस कारणले गर्दाखेरि डिप्रेसन एन्जाइटी यसलाई यस्तो यस्तो भन्ने होइन कि, त्यो भनेको एउटा रोग हो।
त्यो यहाँलाई भनिदिनुहुन्थ्यो अरूहरूले त्यस्तो?
त्यस्तो अरूले भनेको सुनेको, त्यस्तो भन्थे अरे भनेर। तर कति मान्छेले सजिलै इजिली रूपमा भन्छ नि, त्यो भनेको एउटा रोग हो, त्यो औषधि खाएर मात्रै निको हुन्छ अरे कि। कतिले भन्छन् कतिले भन्दैनन्। मैले चाहिँ आजभोलि भन्दै आइरहेको छु, भन्छु भनिरहेको छु। मैले जति कुराहरू मनमा गुम्साएँ नि त्यति मलाई खुला
ताकि अरूलाई पनि होइन, कतिले अब त्यो भन्न सकिरहेको हुँदैन नि त, यहाँको कुरा सुनेर ओहो यो रहेछ भन्ने खालको सिक्ने पाठ पनि हुन्छ नि त होइन।
हो, मैले एउटा टेलिभिजनमा कुन हाम्रो बिन्ता छेत्रीले चलाउने एउटा स्पेसमा फोकेमा भनेको एकजना सिस्टरले रुँदै मलाई यति लामो मेसेज गर्नुभएको थियो, मलाई सेम तपाईँलाई जस्तो भएको थियो, भन्न सकेको थिएन, एकदम धेरै खुसी लाग्यो।
स्पेस फोकेमा होला। हो।
मसँग धेरै दिदीबहिनीहरू हुनुहुन्छ, टिकटकमा पनि हुनुहुन्छ। मैले त अब अहिले चाहिँ भन्नुपर्छ जस्तो लाग्छ मलाई, त्यस्तो जति आफूले नभन्यो त्यति पीडा हुन्छ क्या हरेक कुरामा। अनि पछि चाहिँ हामी बुढाबुढी धेरै ठाउँमा गयौँ, हस्पिटलमा जाँदाखेरि मनोरोगमा गयौँ, मनोमा गयौँ, अनि त्यसपछि अर्को ठाउँमा गयो, अर्को ठाउँमा गयो, जाँदाखेरि लास्टमा साइकेट्रिक डक्टरलाई भेट्न गयौँ ग्रान्डी सिटीमा। त्यहाँ गइसकेपछि उहाँले एन्जाइटी र डिप्रेसनको डिसअर्डर औषधि दिनुभयो। पहिला चाहिँ धेरै एमजी खाएँ, अहिले त एमजी घटाउँदै घटाउँदै अहिले त क्लियर भयो, अहिले खान छोडेँ मैले त्यस्तो।
त्यो हुन्छ नि एउटा गर्भवती भइसकेपछि छोरा कि छोरी भन्ने खालको खुल्दुली त भइहाल्छ होइन। यहाँलाई साँच्चै रहर चाहिँ पहिलो सन्तान के भइदियो हुन्थ्यो भन्ने खालको
मैले त भगवान्सँग मेरो छोरी होस् भगवान् भनेर माग्थेँ डेली।
किन?
कृष्ण भगवान्को फोटो टाँसेको थिएँ होइन, त्यो प्रेग्नेन्सी हुँदाखेरि कृष्ण भगवान्को फोटो टाँस्नुपर्छ अरे भनेर। अनि खै किन किन छोरीले चाहिँ अझ धेरै कुराहरू बुझ्छन्। मैले चाहिँ मेरो आमा बुवालाई धेरै माया गर्छु र धेरै गरेको छु, र छोरीले चाहिँ छोराले भन्दा अझ छोरीले माया गर्छन् बाबुआमालाई। म बुढेसकाल बुढाबुढी भए पनि मेरो छोरी अर्कैको घरमा गए पनि छोरीले चाहिँ हेर्छ माया गर्छ भनेर नै मैले चाहिँ हे भगवान् मेरो छोरी नै जन्मोस् भनेर यति प्रार्थना गर्थेँ, भगवान्ले त्यो सुनिदिनु भएछ, एकदम धेरै खुसी लाग्छ।
अब कुनै पनि मान्छेलाई केटा होस् वा केटी होइन, बिहे नहुन्जेल बिहे कहिले होइन, अनि बिहे भइसकेपछि फेरि सन्तान कहिले, अनि पहिलो सन्तान छोरा वा छोरी जे होस्, अनि त्यसपछि फेरि अर्को कहिले, छोरा छ भने छोरी कहिले, छोरी छ भने छोरा कहिले, त्यो एकदमै गरिन्छ। यहाँलाई चाहिँ त्यो कतिको छ, छोरा कहिले पाउने भनेर सोध्ने कतिको हुनुहुन्छ, कतिको क्वेसन खेप्नु परेको छ?
हुनुहुन्छ होइन, अब कोही नबुझ्नेले डाइरेक्टली पनि भन्नुहुन्छ छोरा कहिले पाउने भनेर होइन, कतिजनाले अर्को कहिले। मलाई चाहिँ त्यो त्यस्तो सोद्धाखेरि एकदमै टर्चर दिए जस्तो लाग्छ, एकदमै मानसिक टर्चर दिए जस्तो लाग्छ कि। अब कतिलाई चाहिँ अब हाँसी हाँसी भनिन्छ होइन, कतिलाई चाहिँ अब राम्रै तरिकाले पनि भनिन्छ होइन। म त एक दुईजनालाई त तपाईँ एक महिना जति लगेर पालिदिनु घरमा, म पाइदिन्छु। पहिलो सन्तान पाउँदा त मलाई यस्तो भयो होइन, म त्यो खालमा गएर बस्न नसक्ने सम्झिँदा त मलाई त्यो फेरि बच्चा पाएर म त्यसरी बसौँ जस्तो लाग्दैन। तर पनि मेरो बच्चाले पनि धेरै धेरै नै भाइ चाहियो भन्यो के मेरो छोरीले, डिपार्टमेन्टतिर सपिङतिर गयो, यो भाइलाई किनिदिनुपर्छ, मम्मू भाइ पाएपछि भन्ने, स्कुलतिर जताततै मेरो बेइज्जतै गरेको छोरीले होइन। यतिसम्म कि त्यो एउटा जहिले मेरो छोरीले अब त्यो कागज लेखेर कहिले के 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 लेखेर दिइरहेको हुन्छ कि कार्ड बनाएर। एक दिन हामी बाहिर गएको थियौँ बुढाबुढी, ऊ चाहिँ घरमा मेरो दिदी छोरीले हेरेर बसिरहेको थियो, बाबा बनाएछ अनि म बनाएछ आफू बनाएछ, मेरो त प्रेग्नेन्सी भएको पेट बनाइदिएको के। अनि यो चाहिँ को त भनेको तपाईँ भने किन भने यो के हो त भने यहाँभित्र तपाईँको पेटभित्र भाइ छ भनेर त्यतिसम्म खोजेको कि मेरो छोरीले। अनि त्यस्तो गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ छोरीको इच्छा पुरा गरिदिउँ कि जस्तो नि लाग्छ, तर आफैले आफूले चाहिँ पाउनु मन छैन मलाई चाहिँ होइन। एउटा सन्तान ईश्वरको वरदान होइन, उसैलाई चाहिँ राम्रो शिक्षा दीक्षा दिएर राम्रो सबलमा अब्बल बनाउन सक्यो भने अझ राम्रो हुन्छ। धेरै सन्तान पाएर आफूले पनि दुःख पाउने, उनीहरूलाई पनि दुःख दिनुभन्दा बरु राम्रोसँग शिक्षा दीक्षा दिने, राम्रो गराउने एउटै सन्तानले पनि काफी हुन्छ जस्तो लाग्छ। हामीले पनि के गर्यौँ र अहिले मेरो बुवाको सात भाइ बहिनी छोराछोरी हामी अहिले फरक फरक, बुवा मम्मी मात्रै हुनुहुन्छ क्या, दुईजना छुट्टै हुनुहुन्छ। आखिरीमा त चाहिने त दुवैजना रहेछ नि त, त्यस्तो हो। त्यसैले अब मलाई चाहिँ डाइरेक्टली मान्छेहरूले छोरा कहिले पाउने भनेर सोद्धा चाहिँ एकदमै धेरै रिस उठ्छ। कसैलाई मैले हाँसी हाँसी एन्सर दिन्छु, कसैलाई चाहिँ उ गर्छु। र मैले भन्न पनि भनेको छु यस्तो गर्दाखेरि मानसिक टर्चर जस्तो हुन्छ, यस्तो मान्छेलाई झट्ट भेट्दा नि त कस्तो मोटाएको कस्तो दुब्लाएको भनेर सोध्न नि पाइँदैन अरे क्या अहिले चाहिँ। त्यस्तो जमाना आइसक्यो भने धेरै त्यो क्वेसन आउनु भनेकै फेरि छोरी मान्छेबाट एकदम धेरै
अब अरूलाई त रिसाउन नि पाइयो, गर्न नि पाइयो, त्यो नानीको क्वेसनलाई चाहिँ कसरी यहाँले एन्सर दिनुहुन्छ, के भनेर चाहिँ सम्झाउने गर्नुहुन्छ?
मुटु कटक्क खान्छ होइन, एकदम धेरै गाह्रो हुन्छ। अब टाइम पनि अब धेरै नै भइसक्यो होइन, खोइ अब म अहिलेसम्म चाहिँ मुडमै छैन।
भिनाजुले चाहिँ के भन्नुहुन्छ होइन, एउटा त पाउनुपर्छ।
भेनाजु त त्यस्तो करकापै छैन, मैले जे भने त्यही हो, उहाँ एकदमै बुझ्ने हुनुहुन्छ।
अब हामी देशमा घटेका पुरा घटनाहरू, एकदमै अविस्मरणीय घटनाहरू होइन, कालो दिन पनि भनौँ, ती दिनहरू सम्झन्छौँ। सशस्त्र द्वन्द्व यहाँलाई सुन्नुभयो होला होइन, त्यसलाई चाहिँ कसरी आएको थियो दिमागमा यहाँलाई चाहिँ त्यो सुन्दाखेरि अहिले हुन्छ नि सम्झिँदा?
पश्चिमतिर एकदम धेरै जान्थे नि त माओवादीहरू। अनि हामी स्कुल जाँदाखेरि माओवादी लस्कर लागेर आउने, हामीसँग पढेको साथीहरू पनि गए के माओवादीमा। कतिजना चाहिँ त्यस्तै आन्दोलनमा परेर बित्नुभयो, कतिजना चाहिँ हुनुहुन्छ बिचरा, बिजोगै छ कि अवस्था होइन अहिले भएको साथीहरूको पनि। र मलाई चाहिँ एकदमै डर लाग्ने। अनि मैले बालाई सोध्थेँ कि, अनि हाम्रो दाइहरूलाई सोध्थेँ कस्तो हुन्छ माओवादी भन्ने, कस्तो खालको भन्दाखेरि अनि दाइहरूले भने फलामको कपडा लगाएको, फलामै फलाम भएको, अनि पुरै फलामको बिहा गएका हुन्छन् भन्ने होइन। अनि हामीले माओवादी आउँदैछ अरे भन्दा त म त घरको सिरानी तलामा लुक्थेँ म त, कसम लान्छ भनेर, लान्छ भनेर के म त अब गाउँमा हामी त रक्तिम परिवार भन्ने गाउँमा आउँछन् भन्थेँ नि त।
डरले।
अनि हाम्रो गाउँबाट हाम्रो स्कुलमा सँगै पढेको साथीहरू गएका, अनि जाँदाखेरि अब पक्कै पनि हामीलाई पनि लान्छ भनेर, आखिर त मान्छे रहेछ नि त उनीहरू पनि, डरले म त घरको सिरानी तलामा थिएँ। अनि मेरो दाइहरू दुईजना आर्मी माओवादीहरू आउँथ्यो कि, अनि आमाले फेरि ढिकी कुट्न पठाउने, अनि खानासाना पकाउने खुवाउने पठाउने गर्नुहुन्थ्यो। म त खासै बोल्थिनँ, म त एकदम डर लाग्थ्यो लान्छ भनेर।
राजपरिवार हत्याकाण्ड सम्झँदा?
त्यति बेला चाहिँ जेठको कति थियो अरे,
58 साल 19 गते।
जेठको 19 गते होइन, 58 सालमा। अनि गोठालो गएको थिएँ, लौ राजपरिवार त यस्तो भयो भन्दा चाहिँ पुरै त्यो गाई गोरु लगेर गएको थियौँ कि हामी गोठला, त्यहीँ सुनेको जङ्गलमा एकछिन त अचम्म पऱ्यो घटना पुरै रेडियोमा के, सबैको घर घरमा रेडियोमा, कान चाहिँ रेडियोमै छ कि, त्यो चाहिँ याद आउँछ मलाई।
62-63 को आन्दोलन।
त्यो पनि अब उतै गाउँतिरै थियो होइन, हामी त डर तरासमै थियौँ नि एकदमै, अब के हुने हो कसो हुने हो, अब कता जाने हो, मेरो दाइहरू पनि पल्टनमा लौ के गर्ने कता जाने भन्ने त्यस्तो टेन्सन हुन्थ्यो।
राजा हट्दाको?
राजा हट्दा त एकदमै दुःखै लाग्यो नि। हुन त अब अहिले गणतन्त्र आइरहेछ होइन, यो भनेको हामी यसरी खुलेर हिँडिरहेछौँ, यस्तो भइरहेछ होइन, तर अब जे हुन्छ राम्रैकै लागि हुन्छ भने जस्तै अब त्यो चाहिँ मैले खासै त्यस्तो छैन।
नाकाबन्दी।
नाकाबन्दीमा धेरै गाह्रो भयो नि। किन गाह्रो भयो भन्नु न, ग्यास नपाएर खाना त पऱ्यो त, ग्यासको लागि साह्रै दुःख भयो, त्यही हो।
भुइँचालो जाँदा?
भुइँचालो जाँदा त मैले यस्तो अनुभव गरेको छु, म 5 तला माथि बस्थेँ, 5 तला माथि टुप्पामा बस्थेँ, त्यो ठ्याक्कै दसैँमा पिङ खेलेको याद भयो मलाई त। भुइँचालो जाँदा त यस्तो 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 गरेको छ। त्यहाँबाट मलाई यस्तो भयो कि त्यहाँ हल्का डिप्रेसन गएको जस्तो भयो कि मलाई, धेरै म त खत्रै परेको नि त त्यति बेला त, यस्तो पऱ्यो। अनि पुरै घरमा चाहिँ पुरै खाली जग्गा थियो, त्यहीँ गएर सब काठमाडौँमै थिएँ, 5 तला माथि बस्थेँ त नि भाडामा हामी, मेरा दाइ दिदीका छोराछोरी सबैजना सब मलाई छोडेर सब तल गइसकेछन्।
कहाँ काठमाडौँ नै हुनुहुन्थ्यो कि?
अनि सबैजना गएर ए बस्यो, राति फेरि पानी पऱ्यो, पाल मुनि बस्यो, कस्तो दुःख भयो नि, याद आउँछ धेरै।
अब हामीसँग अर्को सेगमेन्ट छ, यस कारण मलाई मनपर्छ।
हजुर।
मैले भन्छु किन, कारणसहित यहाँले भन्नुपर्छ त्यो किन मनपर्छ भनेर। खानेकुरामा के बढी मनपर्छ, किन?
खानेकुरामा चाहिँ म एकदमै धेरै फुडी नै छु होइन, मलाई खानेकुराहरू सबै कुराहरू एकदमै धेरै मनपर्छ। ढेँडो चाहिँ मैले खान्छु, ढेँडो पनि खान्छु म एकदमै धेरै। आजभोलि चाहिँ ढेँडो चाहिँ हेल्थको लागि खान्छु मैले, त्यो अहिले बुझ्दै जाँदाखेरि पहिला गाउँमा आमाहरूले पकाउँदाखेरि एकदमै रुन मन लाग्थ्यो, रुने, हामीलाई छुट्टै भातै चाहियो भन्थे होइन। अनि अहिले आएर चाहिँ हेल्थको लागि एकदम राम्रो रहेछ भनेर ढेँडो अत्याधिक मात्रा खाइन्छ, स्वास्थ्यको लागि खान्छु मैले। त्यसपछि मैले च्याख्ला, हाम्रोतिर आँटो भन्थ्यो, यतातिर च्याख्ला भन्छन्, त्यो पनि खान्छु मैले, त्यो पनि हेल्थकै लागि खान्छु होइन। अनि एकदमै धेरै मिठो लाग्छ। र अरू खानेकुराहरू चाहिँ मिठो लाग्ने जति सबै खानेकुरा चाहिँ मैले मुखकै मिठोको लागि खान्छु र पेटकै लागि खान्छु।
लुगामा चाहिँ सबभन्दा बढी मनपर्ने के र किन?
लुगा चाहिँ मलाई सबै मनपर्छ, सबै कुरा सबै लुगाहरू मनपर्छ। र सबभन्दा राम्रो चिटिक्क अब अलिकता सोबर पनि देखिने चाहिँ साडी
युवा नेतामा
मनपर्ने बालेन शाह, किनभने उहाँको अभिव्यक्तिहरू, उहाँले गरेका कामहरू मलाई अत्यन्त मनपर्छ।
किन?
म उहाँको चाहिँ म एकदमै धेरै बिग फ्यान पनि हो। एज अ उहाँ नेता मात्र नभएर कलाकार पनि हुनुहुन्छ, त्यसैले हल्का कलाकारको नाता पनि होला।
शीर्ष नेतामा?
शीर्ष नेतामा चाहिँ म त्यति साह्रो राजनीति बुझ्दिनँ होइन, तर मलाई केपी बाको त्यो उखान टुक्काहरू अत्यन्तै मनपर्छ।
लोकगायकमा?
लोकगायकमा पुरानो अग्रज
जो भए पनि, जो पनि भन्न पाउनुभयो यहाँले।
पुरुषोत्तम नेउपाने, उहाँको स्वर चाहिँ हामी सानो बेलादेखि सुनेको, अहिलेसम्म पनि त्यस्तै छ, कहिल्यै सुक्दैन के, एकनास त्यो झरनाको पानी बगिरहेको हुन्छ नि त्यस्तै टाइपको, त्यसैले मनपर्छ।
किन? लोकगायिका?
लोकगायिका बिमा कुमारी दुरा, उहाँ एउटा वरिष्ठ गायिका, हामी सानो गाउँमा हुँदादेखि उहाँको गीतहरू सुन्दै आइरहेको, एउटा सरल, अनि उहाँको गीतहरू सुन्दै हुर्किएर भएर होला उहाँको छुट्टै माया छ कि, उहाँको छुट्टै मेरो मनदेखि उहाँलाई छुट्टै सम्मान छ, त्यसैले म उहाँलाई
किन?
तर उहाँ जस हुन्छ नि एकदमै चर्चा खोजिरहने व्यक्ति हो, तर अहिले उहाँ जस बाहिर हुनुहुन्छ होइन, उहाँलाई सम्झिनु पर्दा अहिले कसरी सम्झिनुहुन्छ?
दुःख लाग्छ। उहाँलाई चाहिँ म एकदम धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अहिले अमेरिकामा गएर त्यो भिडियोहरू हेरिरहेको हुन्छु होइन, त्यो देख्दा चाहिँ मलाई एकदमै धेरै होइन अमेरिकामा गएर उहाँले दुःख पाउनु भएको छ भनेर होइन कि, तर एउटा त्यतिसम्म धेरै चलेको कलाकारले जुन नेपालमा बसेर अब चाहिँ उहाँ रिटायर टाइममा आनन्दले सरकारले हेरेर बस्नुपर्ने बेलामा त्यस्तो अरूको देशमा गएर बस्न परेको छ, त्यो कुरामा चाहिँ मलाई एकदमै धेरै दुःख लागेको छ।
हिरोमा?
हिरोमा राजेश हमाल।
किन?
हे शङ्कर हो शङ्कर। उहाँको मुभीहरू सानो बेला एकदम धेरै सुन्ने हो, हेरियो होइन। हामी त ब्ल्याक एन्ड व्हाइट टिभी 5 रुपियाँ तिर्दै हेर्दै आइरहेको, 15 रुपियाँसम्म गाउँमा एकदम धेरै फिल्म हेर्ने मान्छे है म फेरि। अनि त्यो कहानी हेर्ने, अनि घरमा आएर बेलुका मसँग को को सुत्छन् भाइ बहिनीहरू, को को अनि बहिनीहरू साथीहरू सबैलाई सुनाउने हो कहानी, यस्तो भयो यस्तो। म फेरि एउटा अहिले चाहिँ छैन दिमागमा, त्यो बेलामा एकदम हुन्थ्यो कि म त मेमोरी, अनि सब सुनाउने होइन। अनि त्यो राजेश हमाल चाहिँ मलाई पहिलेदेखि अहिलेसम्म यो स्ट्यान्डर्ड मेन्टेन गर्नुभएको छ नि, एकदम धेरै मनपर्छ, महानायक।
हिरोइनमा?
हिरोइनमा चाहिँ रेखा थापा चाहिँ उहाँको हक्की स्वभाव मनपर्छ।
आफू पनि सानैदेखि त्यस्तै भएर होला होइन?
उहाँको हक्की स्वभाव मनपर्छ र सुन्दरी नायिकाको रूपमा चाहिँ करिश्मा मानन्धर। दुईजना छान्न पाउँछ?
पाउँछ। हाम्रो यो सेगमेन्ट यही सकिएको छ। अब चाहिँ एउटा गीत सुन्छौँ अनि फेरि हामीसँग अर्को सेगमेन्ट छ पैसाका कुरा भन्ने।
हे दायाँको गाला बायाँको गाला, दायाँको गाला बायाँको गाला, सबै माया लाई लाई सबै मायालाई, सबै माया लाई लाई सबै मायालाई। हे म तिम्रै उम्के मेरो काला, म तिम्रै उम्के मेरो काला, छप्पै माया लाई लाई छप्पै मायालाई, छप्पै माया लाई लाई छप्पै मायालाई।
जानकी तारामी मगरलाई तिजकै गीतले धेरै सम्झिन्छन् है?
हजुर, एकदमै।
अरू गीत पनि थुप्रै गाउनु भएको छ होइन, तर पनि कस्तो लाग्छ त्यो हुन्छ नि?
मलाई त खुसी लाग्छ, किनभने तिजको बेलामा पनि एकदम धेरै बिजी भइन्छ, कार्यक्रम धेरै पाइन्छ होइन, तिजका गीतहरू चलेको भएर।
सोह्र श्राद्धको बाहुन कि के भन्छ नि त्यस्तै।
हजुर, अनि अरू बेला पनि राम्रै भइरहेछ, मेरो लागि त प्लस पनि भइरहेछ।
अब हामी सेगमेन्टमा जाउँ, पैसाका कुरा। पैसालाई परिभाषित गर्नुपर्दा यहाँले कसरी गर्नुहुन्छ?
पैसा चाहिँ नभई नहुने पनि हो होइन, किनभने हामी घाँसपास कपास हरेक कुराको लागि चाहिँ हामी सबै कुरा गर्नलाई पैसा चाहिन्छ क्या। तर पैसाकै लागि चाहिँ मरिहत्ते गर्नु पनि ठिक होइन जस्तो लाग्छ र पैसा नभई नहुने चिज पनि हो, किनभने पैसा भएन भने यहाँ तपाईँलाई कसैले मान्छे गन्दैन।
मरिहत्ते गर्नु हुँदैन भन्नुभयो होइन, जस्तो मान्छेले बाहिरबाट हेर्दा चाहिँ जानकी तारामी मगर गायकबाट पनि टन्नै कमाएको छ, फेरि उता रेस्टुरेन्ट पनि एकदमै चलाइरहेछ, कति मरिहत्ते गरे होला भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यो पैसा कमाएर सबै मैले त लाने होइन नि त। अब त्यो कार्यक्रममा जानको लागि मेकअपको सामान किन्नु पर्यो, त्यो कस्मेटिक पसललाई गयो, अनि त्यसपछि आएर मैले लुगा किन्नु पर्यो, त्यो फ्यान्सी पसलमा गयो, अनि सिलाउनु पर्यो टेलरमा गयो। त्यो मेरो लागि मात्रै होइन नि त, कार्यक्रमबाट ल्याएको पैसा त सबैजनाको पेट भरिरहेछ। अब जस्तै अब त्यो कार्यक्रम गर्दाखेरि हामीले गीतमा लगानी गर्नुपर्छ, हेर्नुहोस्, गीत एउटा सुटिङ गर्दा धेरैजनाको पेट पालिन्छ हेर्नुहोस्। अब त्यहाँनिर लगानी भइरहेछ, त्यो मलाई मात्र सबै जाने होइन नि त। अनि सबैजनाको चाहिँ आफ्नै आफ्नै भूमिका हुन्छन् र रेस्टुरेन्टमा पनि रेस्टुरेन्टको सबै हामीले मात्रै खाने होइन, त्यो रेस्टुरेन्टमा पनि धेरैजना स्टाफहरू हुन्छन् होइन, काम गर्ने कामदारहरू हुन्छन्, त्यसैले उहाँहरूको लागि पनि उहाँहरूले पनि दिनुपर्छ काम गरे बाबत, त्यस्तो हो।
रेस्टुरेन्ट गरौँ भन्ने सोच चाहिँ किन आयो, कसरी आयो?
त्यो चाहिँ खासमा रेस्टुरेन्ट गऱ्यो भने सबैजना हामी मात्र नभएर सबैजना एउटा अलिकति मेरो बुढाले चाहिँ इन्ट्रेस्ट देखाएको विषय भएर अनि रेस्टुरेन्ट गऱ्यो भने धेरैजनालाई काम पनि दिन पाइन्छ र डेली पैसा खेलाउन पनि पाइन्छ भनेर नै त्यो किनेको हो होइन। तर यो लकडाउन पछि चाहिँ सोचे जस्तो भएको छैन, जस टिकिरहेको छ भनौँ न।
गोजी रित्तो हुँदाको अनुभव?
गोजी रित्तो हुँदा चाहिँ एकदमै धेरै के नपुगे जस्तो, के नपुगे जस्तो होइन। जस्तै अब कहिलेकाहीँ अब कहिले कसैलाई सापट दिनु परिरहेको हुन्छ, कहिले पैसा हुँदैन नि त, जिरो ब्यालेन्स हुन्छ नि त, त्यो बेलामा चाहिँ एकदमै धेरै आत्तिन्छु। त्यो मैले कामै परेर मैले नचलाउन परे पनि पैसा चाहिँ छ भन्ने चाहिँ हुनुपर्छ क्या, त्यस्तो चाहिँ हुनुपर्दो रहेछ। तपाईँसँग पैसा छैन भने यदि कसैले थाहा पायो तपाईँसँग पैसा छैन, मसँग पैसा छैन भने त्यो बाटोमा हिँड्ने कुकुरले पनि राम्रोसँग हेर्दैन।
त्यति कुरा चाहिँ याद गर्नु। पैसा एउटा पावरफुल पनि हो र पैसा केही पनि होइन, पैसा नभई नहुने पनि हो।
1 करोड यहाँसँग भयो भने के के गर्नुहुन्छ?
अहिले भर्खर मसँग 1 करोड भयो भए म गएर बुवा मम्मीलाई सानो मिनी घर बनाइदिन्थेँ सबभन्दा पहिला, राम्रो दुईवटा कोठावाला। अनि त्यसपछि आएर दुखी गरिबहरूलाई चाहिँ सहयोग गर्थेँ।
त्यो घर भत्किसकेपछि गीत लेख्नु भएको थियो अथवा?
त्यो घर चाहिँ मैले त्यहाँ चाहिँ साउने पानीले भनेको छु, तर त्यो घर भत्केको चाहिँ असारमा हो, किनभने गीत त तिज त भदौमा हो नि त। मैले खासमा असार भनिनँ क्या, असार नराम्रो सुन्नेला भनेर साउने पानी भन्ने यस्तो टाइपको गीतहरू आउँथ्यो नि त पहिला, भदौरे पानी भेल। अनि त्यो भएर चाहिँ मैले साउन भने, तर असारमा भत्क्या हो, पानी पर्दै नै भत्क्या हो। अनि त्यो भएर मैले
मैले इन्टरभ्यू हेरेको थिएँ कि यहाँको त्यो गीत त सायद सुटिङकै बेलाको होला होइन, यहाँ रुनु पनि भएको थियो कति धेरै होइन। अनि त्यो साँच्चीकै भत्किएको भन्दा पहिला चाहिँ मैले गीतको टाइटलको लागि राखिदिएका रहेछन् कि क्या हो मान्छेले भने होइन, तर
त्यो भिडियोमै मेरो घर भत्किएको घरको फोटो हाल्न पठाएको छु मैले, थोरै झलक छ,
हामीले देख्न सक्छौँ होइन करिमा गीतमा।
हजुर।
कसैसँग ऋण लिएर अनि दिन बाँकी चाहिँ छ कि छैन?
मैले मेरो व्यक्तिगत मामिलामा चाहिँ छैन अहिलेसम्म, त्यसरी अर्काको ऋण लिएर त्यति धेरै चलाएर नदिने भन्नेमा चाहिँ छैन। बरु सापटहरू दाईसँग दिदीहरूसँग मागेर चलाइन्थ्यो, दिन्थ्यो, साथीभाइको मागिन्थ्यो, दोहोरो हुन्थ्यो, तर मेरो पैसा चाहिँ आउनु बाँकी छ।
थुप्रै आउनु बाँकी छ,
भन्न चाहिँ मिल्दैन, के गर्नु, गाह्रो छ। पैसाको कुरा चाहिँ नगरे भए हुन्थ्यो। हजुर, टाउको दुख्छ।
कति जति उठ्न बाँकी छ?
छ अलिअलि।
रेस्टुरेन्टको कि पर्सनल पनि छ?
पर्सनल सापट दिएको पैसाहरू त्यही पहिले पहिलेदेखि मान्छेहरू यस्तो हुने रहेछ क्या, अब के भन्छ नि, पैसा दिँदाखेरि चाहिँ सानो मुसा बनेर आउँछन्, जब पैसा लिँदाखेरि पैसा लगेर गयो नि त आफू चाहिँ माग्ने, ऊ चाहिँ एकदमै ऊ भए जस्तो हुने रहेछ क्या, हजुर
हातले दियो खुट्टालाई दुःख भने जस्तो बद्री दाईको गीत खुब होइन, त्योहरू एकदमै खुब रुचाइएको थियो नि त बद्री दाई।
एकदमै हजुर।
पैसा चाहिँ हामीले बचत गर्नको लागि चाहिँ फिक्स्ड डिपोजिट ब्याङ्कमा राख्न ठिक कि घर जग्गामा खरिद गर्न ठिक कि होइन, अथवा सुन जोड्न ठिक, के जस्तो लाग्छ यहाँलाई चाहिँ?
पहिलो नम्बरमा जग्गा खरिद गर्न, दोस्रो नम्बरमा सुन किन्न। म चाहिँ त्यस्तो, सबैको आफ्नो के भन्छ ह्याबिट हुन्छ होइन। मलाई चाहिँ अलि धेरै पैसा भए पनि जग्गा जोड्दाखेरि फाइदा हुन्छ भन्छन्, किनभने माटोमा हालेको पैसा कहिले घाटामा लाग्दैन अरे होइन। अनि सुन चाहिँ म महिला भएर भएको पनि कारणले पनि होला होइन, सुन किन्यो भने चाहिँ त्यो आफूलाई कहिलेकाहीँ दुःख परिरहेको बेलामा बेच्ने बित्तिकै पैसा आउँछ नि त, त्यसै
गरगहना एकदमै मनपर्छ, सबभन्दा बढी मनपर्ने?
मनपर्छ। त्यस्तो देखावटी मैले देखाएर तछाड मछाड गर्न पनि मन पर्दैन मलाई, तर जे होस् छ मसँग घरमा, अहिले मैले नक्कली लगाएर आइरहेको छु यहाँ। अब केही केही छन्, तर यो त नक्कली हो फेरि होइन, तर त्यति साह्रो यो तिज आएको भएर चाहिँ मैले यसमा मिलाउनको लागि लगाएको हो। यिनीहरू चाहिँ किनभने हामी कार्यक्रममा जाँदा लगाइरहनु पर्छ नि त, त्यसैले। तर मैले आफूले चाहिँ बनाएर आउँछु, त्यो त्यत्तिकै वर्षमा एकचोटि लाउने हो।
एकदमै धेरै महिनामा कमाएको होइन, जस गीत गाएर कतिसम्म कमाउनु भएको छ र थोरै कमाउँदाखेरि कति?
त्यो चाहिँ महोत्सवहरूको टाइममा कुनै बेलामा महिनामा त्यस्तै 3-4 लाख पैसा कमाइन्थ्यो पहिला पहिला, अहिले त अब खासै त्यस्तो छैन। जस्तो एकदमै सिजनको बेलामा महोत्सवमा चाहिँ कमाइन्छ।
गीत सङ्गीतबाट मात्रै सुरुवाती दिनदेखि आजसम्म चाहिँ कति कमाए जस्तो लाग्छ?
त्यो सुरुवातीदेखि अहिलेसम्म गीत सङ्गीतबाट मात्रै त मैले आफूले भोगचलन गर्न नपाए पनि मैले त अब काठमाडौँमा धेरै वर्ष मेरो दाईको छोराछोरी, दिदीका छोराछोरी होइन, मेरो बुवा आमालाई पनि स्टिल अहिलेसम्म पनि मैले हेरिरहेको हुन्छु होइन।
मात्रै?
अनि म एकदम कमलो मनको छु, दिइहाल्ने हेरिहाल्ने दुःख। अहिले बरु अलिअलि बच्चा घर परिवार अलिकता जिम्मेवारी बढी भएर चाहिँ अलिकता दिन ऊ भयो होला होइन, नत्र म चाहिँ अरूलाई दिइहालौँ भन्ने जस्तो टाइपको मान्छे हो। त्यसैले गर्दाखेरि कमाउनु त मैले धेरै करोडौँ कमाएँ, त्यो चाहिँ म ठोकेर भन्छु, किनभने मेला महोत्सवतिर धेरै गइयो, कार्यक्रमहरू भइरहन्थ्यो र म विदेशतिर पनि धेरै गएँ। त्यस कारणले गर्दाखेरि करोडौँ कमाएँ, तर जति कमाएको त्यति चाहिँ बचत भएन।
खर्च चाहिँ कति हुन्छ महिनामा यहाँको आफ्नो पर्सनल खर्च?
मेरो पर्सनल खर्च? मेरो पर्सनल खर्च त खासै धेरै हुँदैन होला, तर त्यही घर खर्च यताउति गर्दा चाहिँ पुग्छ होला 1 लाखको हाराहारीमा सबै टोटल।
सबभन्दा बढी खर्च केमा गर्नुहुन्छ आफ्नो लागि चाहिँ? ड्रेसअप मेकअप हुन्छ नि?
अहिले त अब मेकअपको लागि नै हुन्छ, किनभने हामीलाई राम्री हुनुपर्छ, कार्यक्रममा जानुपर्छ। जति उमेर बढ्दै गयो त्यति राम्री हुन मन लाग्ने रहेछ। अनि फेरि यस्तो म त्यो फेसमा लगाउने सामानहरू नि जस्तो पाए त्यस्तै युज नगर्नु भन्छन्। अहिले अब बुझ्दै गयो, पहिला नबुझेर लाइन्थ्यो। 15 रुपियाँको फेयर लभली लगाएकै हो होइन। अब अहिले 15,000को त नभनौँ, 1500 होइन, जे होस् अलिक महँगै
हाम्रो बा भकारिया लुके छैनन् भने जस्तो तरिका त होइन नि, 15,000 त नभनौँ।
हो, 15,000 त नभनौँ, जे होस् अब ब्रान्डेड फेसमा त्यो अब मेकअप पानीबाट पनि नजाओस् र घामबाट पनि त्यो के भन्छ नउक्कियोस् भनेर त्यस्तोको लागि चाहिँ राम्रै ब्रान्डेड हामीले कस्मेटिक सामानहरू किन्नुपर्छ। त तपाईँलाई पनि थाहा छ कति महँगो हुन्छ भनेर हरेक कुराहरू। त्यही हो।
महँगोमा कतिसम्म हाल्नु भएको छ र केलाई?
मैले यो फाउन्डेसनहरू बाहिरबाट चिनेको मान्छेहरूले पठाइदिनुहुन्छ, मैले पहिला युज गरेँ पनि यो पठाइदिनु भन्छु। अब यहीँ अब आफूले किन्यो भने त्यही हो, अब नभनौँ होला, यो सबैजनाले चिन्नु भएको।
पैसा कमाउने र बचाउने चाहिँ कसरी होला?
कमाउनको लागि चाहिँ आफू एकदमै धेरै मेहनती हुनु पर्यो, काम गर्नु पर्यो, अल्छी नहुनु पर्यो र बचाउनको लागि चाहिँ अलिकति कन्जुस गर्नु पर्यो। जे देख्यो त्यही किनिहाल्ने बानी चाहिँ रोक्नु पर्यो, त्यही हो।
हाम्रो पैसाका कुरा सेगमेन्ट सकिएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई चाहिँ कस्तो लाग्यो यो सेगमेन्ट?
मलाई त एकदमै धेरै रमाइलो लाग्यो। मैले चाहिँ फर्स्ट टाइम अन्धै धन्दै भयो आज।
अब लास्ट सेगमेन्ट छ मनका कुरा। यसमा चाहिँ मनैदेखि यहाँले व्याख्या गर्नुपर्ने हुन्छ। म केही शब्द दिन्छु, यहाँले त्यो मध्ये एउटा रोज्नुपर्छ होइन, अनि त्यसपछि त्यसलाई परिभाषा गर्नुपर्ने हुन्छ अथवा सबै भन्छु भन्न पनि पाउनुहुन्छ। माता पिता सुरुमा।
माता मेरो जन्मदाता, उहाँ एउटा सृष्टिकर्ता होइन, जो उहाँ चाहिँ आमा भन्ने शब्द नै एकदमै गह्रौँ ओजन, एकदमै शालीन, एकदमै राम्रो होइन, हामीलाई एकदम धेरै माया लाग्ने, हामीले जतिखेर पनि सम्झिरहने, दुःखमा होस् या सुखमा आमा भनेर सम्झिन्छौँ होइन। त्यसैले आमालाई चाहिँ सबैजनाले धेरै माया गर्नुहुन्छ, माया गर्नुपर्छ र आमा चाहिँ हामीलाई संसार देखाउने एउटा आमा हुनुहुन्छ र आमालाई चाहिँ कहिले कसैले पनि दुःख नदिनु होला भन्न चाहन्छु।
पिता?
पिता फेरि आकाश जस्तो के, आमा चाहिँ धरती जस्तो, बाबा चाहिँ आकाश जस्तो। बाबासँग पनि मेरो छुट्टै अट्याचमेन्ट छ, किनभने मैले मुखले चाहिँ आमालाई धेरै माया गर्छु भने पनि बाबालाई चाहिँ हामीले भन्दैनौँ नि त, तर मनदेखि चाहिँ यति धेरै माया लाग्छ कि बाबाको। अनि मेरो बुवा चाहिँ एकदम धेरै मेहनती, एकदम धेरै मेहनती। मैले हाम्रो गाउँतिर त मान्छेहरू जाँड रक्सी खान जान्छन् नि, गाउँतिर हिँड्छन् नि, त्यस्तो हुन्छ नि हाम्रो मगर गाउँ होइन, छिसमेस भए पनि। तर मेरो बाबा चाहिँ कहिल्यै पनि गाउँमा गएर, अरूको गाउँमा गएर त्यसरी खाँदै हिँडेको चाहिँ मैले देखाएको छैन। एकदमै धेरै मेहनती, छोराछोरीको लागि, घर परिवारको लागि एकदमै धेरै जिम्मेवारी बोकेको मान्छे, एकदमै धेरै असल हुनुहुन्छ मेरो बाबा। बाबाको पनि एकदमै धेरै छुट्टै महत्त्व छ। अब आकाश भनिहालेँ मैले होइन, धेरै छोराछोरीले सुख पाउन्, कर्म गरून् भनेर मेरो बाबा त अझ छोराछोरी नाति नातिनाको धेरै चिन्ता गर्ने, भविष्य बनाऊ भन्ने के त्यस्तो खालको हुनुहुन्छ। त्यही भएर म त उहाँहरू दुवैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको कोखबाट चाहिँ म जन्मिन पाएँ।
श्रीमान।
श्रीमान चाहिँ उहाँको पनि छुट्टै भूमिका हुन्छ। अब पहिला बुवा आमासँग हुन्थ्यो, पछि यता आइसकेपछि श्रीमानसँग हुन्छ। अनि श्रीमान चाहिँ एउटा एकदमै मनदेखि माया गरेको मान्छे होइन। अनि उहाँले चाहिँ श्रीमानसँग चाहिँ अझै धेरै बढी रिसाउन पाइन्छ आमा बुवासँग भन्दा होइन, किनभने चित्त दुख्ने रुन पनि पाइयो, रिस उठ्यो भने गाली गर्न पनि पाइयो, अनि फेरि माया पनि गर्न पाइयो। र सबभन्दा धेरै गाली गर्ने, झगडा हुने, माया गर्ने पनि श्रीमानै हो, एउटा जीवनको सारथी होइन। उहाँ एकदमै धेरै बुझ्ने हुनुहुन्छ, मैले भन्दा धेरै बुझ्ने हुनुहुन्छ, धेरै कुरा सम्झाउनुहुन्छ र बुझेको पनि हुनुहुन्छ। त्यही भएर उहाँले चाहिँ श्रीमानको भूमिका निभाउनु भएको छ। कहीँ कतै कमजोरी भयो भने मैले फेरि थर्काइहाल्छु होइन, कहीँ यहाँनिर यस्तो भइरहेछ है, यहाँनिर यस्तो भइरहेछ भनेर चाहिँ म भनिहाल्छु होइन, मन नपरेको कुरा म भनिहाल्छु। त्यसैले श्रीमानको पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
सन्तान।
सन्तानको त अब कुरै नगरौँ, सन्तान त मुटुको टुक्रा हो होइन, एकदमै धेरै माया लाग्ने रहेछ कि सन्तान। खासमा पहिला चाहिँ बाबुआमाको एकदम धेरै हुन्थ्यो, सन्तान भइसकेपछि बाबुआमाको त हुन्छ, तर पनि सन्तानलाई अझ बढी हुँदो रहेछ क्या, त्यो त्यस्तो हुँदो रहेछ जस्तो लाग्यो मलाई। के अरे बाबाआमाको माया चाहिँ छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गा मुढामाथि भन्थे पहिला गाउँतिर, त्यस्तै हो कि क्या हो होइन। तर छोरीको चाहिँ एकदम धेरै माया लाग्छ। हामी चाहिँ थकित हुन्छौँ, आफ्नो काममा जान्छौँ र भरे बेलुका घरमा जाँदाखेरि छोरीको अनुहार देख्दा, छोरीले बोलेको देख्दाखेरि चाहिँ एकदमै सबै दुःख भुलिन्छ।
सबै दुःख थाकेको सबै कुराहरू बिर्सिन्छ र उनी चाहिँ उमेर अनुसार बढ्दै जाँदा हरेक कुराहरू नयाँ नयाँ गरिरहेको हुन्छ कि। अनि कति धेरै शिक्षा मैले छोरीबाट लिइरहेको छु, सानो भनेर के गर्ने होइन, ऊबाट धेरै कुराहरू सिकिरहेको छु। कति इनोसेन्ट हुन्छन् उनीहरू, धेरै कुराहरू। मेरो छोरी चाहिँ अझ म्याच्योर्ड जस्तो छ कि, मभन्दा पनि अझै धेरै के भन्छ ट्यालेन्ट पनि छ होइन। अनि ऊ चाहिँ अलिकता जिम्मेवारी जस्तो बुढी मान्छे जस्तो कुरा गर्ने होइन। त्यही भएर सन्तानको माया त अत्यन्तै छ, कुरै नगरौँ होइन, एकदमै धेरै माया लाग्छ।
माया प्रेम?
माया प्रेम त यो नभई नहुने, माया प्रेम, माया बिना त कोही मर्न सक्दैन। बा आमालाई माया गर्न सकिन्छ, हर कोहीलाई माया गर्न सकिन्छ, माया चाहिँ हुनुपर्छ। यो मायाले नै संसार जित्ने हो भन्न चाहन्छु म चाहिँ।
यहाँ सानोमा होइन कोही प्रति त्यो हुन्छ नि मायाको, उसले जस्तो यहाँलाई मन पराउनेहरू धेरै आयो भने थर्काउँदै एकदम हिँडेको मान्छे भिनाजुसँग चाहिँ कसरी मन मिलेको थियो?
भिनाजुसँग चाहिँ हाम्रो गरै मिल्यो होला होइन, हाम्रो राशिफल पनि एउटै हो, त्यही भएर एउटै एउटै स्वभावको भयो। मलाई रिस उठ्दा उहाँलाई पनि रिस उठ्छ, हामी शान्त भयो भने दुवैजना शान्त पनि हुन्छौँ होइन। अब यो त्यही त मैले गीत बनाइहालेँ करिम, करिमैले दिएको घर नौ डाँडा पारी छ भने जस्तै यो हाम्रो भाइब्स मिल्दै गयो होइन। सायद यो कर्ममा लेखेरै आएको हुन्छ अरे कि जन्म मृत्यु विवाह भन्ने कुरा, त्यही भएर पनि होला। अब मैले खोजेको जस्तै अब अलिकता छुट्टै भाइब्सको भाइब्स नै मिल्यो, छुट्टै छुट्टै खालको होइन, अलिकता सहयोगी भावना, सहयोग गर्ने खालको त्यस्तो भइसकेपछि चाहिँ मलाई मन परेको।
कहाँ भेट भएको थियो?
हामी एउटै एरियामा बस्थ्यौँ, सोह्रखुट्टे नयाँ बजार। स्टिल अहिले पनि हामी त्यहीँ बस्छौँ, त्यही घरमा पनि त्यही एरिया, त्यहीँ भेट भयो।
कसरी सुरु भयो हुन्छ नि, जस्तो एकदमै हक्की त्यो थर्काउने टाइपको मान्छेले कसरी मायाको कुरा त हुन्छ नि, कसरी सुरुवात भएको थियो भन्ने जान्न मन लाग्यो।
मायाको कुरा त सुरुमा त मैले दाइ नै भन्थेँ। उहाँ चाहिँ त्यहाँ एरिया, त्यो एरियामा चाहिँ अलिकति सामाजिक कार्यक्रम गर्नुहुन्थ्यो, नयाँ बजार युवा क्लबको अध्यक्ष नै हुनुहुन्थ्यो र उहाँले कार्यक्रमहरू गर्नुहुन्थ्यो। अनि हाम्रो चिनजान त धेरै पहिलादेखि नै थियो, तर हामी त्यति साह्रो घुलमिल थिएन। एज अ उहाँको कार्यक्रममा गइसकेपछि चाहिँ चिनजान भयो। अनि नम्बर साटासाट भइसकेपछि मैले चाहिँ भगवान् दाई भनेर सेभ गरेको, दाई भनेर सेभ गरेको। अनि उहाँले त दाईले त उहाँ म पछि पछि त हिउँतिर त मेसेज गर्न थाल्नु भाइबरबाट, कता हो के छ हालखबर हाई भनेर पठाउने होइन, सब ठिक छ यताउति भनेर। अनि त्यसपछि आएर भेट हुँदाखेरि मेरो चाहिँ 2071 सालमा एक्सिडेन्ट भयो के, स्कुटरबाट एकदम ठुलो दुर्घटना, मेरो नसा पनि काटेको छ होइन, खुट्टाको, लेफ्ट खुट्टाको। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि उहाँहरूले चाहिँ के अरे बहिनी केही सहयोग गर्नु पऱ्यो भने भन्नु होला है, म चाहिँ तपाईँलाई एकदमै सहयोग गर्न चाहन्छु, केही हेल्प चाहियो भने भन्नु होला भन्नुभएको थियो। किनभने उहाँ चाहिँ धेरैजना मलाई मात्रै होइन सबैजनालाई सहयोग गर्ने सहयोगी भावनाको हुनुहुन्थ्यो। अनि हुन्छ दाइ भने मैले। अनि त्यसपछि उहाँले मेसेज गरिराख्दाखेरि भाइबरमा, अनि दाइ बिएनबी हस्पिटलमा मेरो उपचार भइरहेको थियो, धेरै अब पैसा धेरै खर्च भएको थियो, 7-8 लाख पैसा खर्च सकिसक्यो। अनि म ट्याक्सीमा जाने आउने जाने आउने गर्नु पर्थ्यो क्या, दिनको 2000 रुपियाँ त्यहाँ जान्थ्यो। अनि म नयाँ बजार बस्ने होइन। त्यसपछि आएर एक दिन चाहिँ मैले दाइ मलाई पुर्याइदिनुहुन्छ त भने कि, अब धेरैजनालाई सहयोग गरिरहेको देखिरहेको थिएँ, हुन्छ भन्नुभयो। अनि ल ठिक छ त भनेर आज गएँ। अनि गएर कुरेर घन्टौँ कुरेर बस्ने, मेरो थेरापीको लागि जानु पर्थ्यो म चाहिँ खुट्टाको। अनि कुरेर बस्ने, अनि त्यसपछि आएर अझै एक दुई दिनपछि भने अनि ओके भन्ने जाने। अनि त्यस्तै गर्दा गर्दै त अब थाहै भएन, मायै बसेको छ त I love you, म तिमीले बिना मर्नै के अरे बाँच्नै सक्दिनँ भनेर चाहिँ होइन, त्यो भित्रभित्र अब त्यस्तो भएको रहेछ। पछि उहाँले भाइबरमा I love you भनेर पठाएपछि चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोक्यो, त्यही हो।
जस्तो गीत गाउन हिँड्दाखेरि के पहिला पहिला बुवा आमाले होइन पहिला जान्छ छोरी हुन्छ नि इज्जत जान्छ नाक काट्छ भने छोरी इन्टरकास्ट बिहा गर्ने केटोलाई, अब जस्तो इन्टरकास्ट केटोलाई मन परायो भन्दाखेरि चाहिँ परिवारबाट रियाक्सन के आएको थियो?
उहाँलाई चाहिँ मैले पहिले बुवा मम्मीलाई चाहिँ छुट्टै छाप बसालिदिइसकेको थिएँ, किनभने हाम्रो लभ परिरहेको थियो। अनि मेरो घरमा बुवा मम्मीलाई अनि उहाँलाई बोलाएर मेरो बुवा मम्मी आउनु भएको छ भनेपछि उहाँ आउनुभयो, फलफुल यति धेरै बोकेर लिएर आएर अनि चिनाइदिएँ मैले, यताउति गरेँ। अब उयोसँग लभ परिरहेको त केटाकेटीलाई मेरो भाइ बहिनीलाई थाहा थियो, तर बुवा मम्मीले चाहिँ भनेको थिएन। पछि अनि खै अरूले भनेको थाहा भएन, तर पछि बिहा गर्ने बेला चाहिँ उहाँसँग हो भनेर थाहा थियो। त्यस्तो नराम्रो कुरा केही पनि गर्नु भएन। तर हुन त अब बाआमालाई पिर हुन्छ, सकभर आफ्नै जातसँग बिहे गरे हुन्थ्यो र यतैतिरको पश्चिमतिरकोसँग गरे हुन्थ्यो, तर टाढा होइन यता भन्ने हुन्थ्यो। तर पनि मलाई फेरि म कान्छो भए पनि सबै कुरा जानेको छ, बुझेको छ, मैले भनेपछि चाहिँ गाउँ सबै ओके हुन्छ घरमा होइन। त्यसैले गर्दाखेरि उहाँहरूले सायद नकार्न पनि नसक्नु भयो होला।
मलाई चाहिँ त्यस्तो केही भन्नु भएन, तर पिर चाहिँ अलिअलि भइहाल्छ। बुवाले पिर फोन गरिरहनु भएको थियो कता के होइन भनेर। अब घरतिर चाहिँ सबैलाई थाहा थियो, उहाँहरूले त वैशाखमै आऊ भन्नुभएको थियो, तर हामीले चाहिँ असोजमा बिहा गरे हो।
जे होस् घरतिर चाहिँ केही प्रब्लम भएन।
प्रब्लम भएन, घरतिर पनि भएन, माइततिर पनि भएन प्रब्लम।
लोभ?
लोभ त्यति धेरै लोभ पनि गर्नुहुन्न जस्तो लाग्छ होइन। लोभले लाभ, लाभले विलाप भन्छ नि, त्यस्तै हो होइन। अब अलिअलि त सबैलाई हुन्छ, तर त्यति धेरै लोभ पनि गर्नु हुँदैन।
घमण्ड?
घमण्ड चाहिँ तपाईँसँग क्षमता छ भने घमण्ड गर्नु, क्षमतै छैन तपाईँसँग केही गर्ने, तपाईँभित्र केही पनि छैन भने चाहिँ त्यो घमण्ड गर्नु बेकार हो जस्तो लाग्छ मलाई कि।
स्वार्थ?
स्वार्थ चाहिँ अब तपाईँको फाइदाको लागि, अरूको पनि फाइदाको लागि, राम्रो कामको लागि भने चाहिँ स्वार्थी बन्नु, स्वार्थ पुरा गर्नु ठिकै हो, तर घाटा हुने चिजको कसैलाई तपाईँले स्वार्थ गरेर लुटेर चाहिँ अरूलाई रुन पर्छ भने चाहिँ त्यो राम्रो होइन।
हाम्रो सेगमेन्ट सकिएको छ। अन्तिममा हाम्रो कुराकानी हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
हाम्रो कुराकानी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्कार गर्न चाहन्छु र हाम्रो यो हरेक पोस्टलाई चाहिँ माया गरिदिनु होला, हेरिदिनु होला। आजको हाम्रो कुराकानी कस्तो लाग्यो? मैले चाहिँ मनदेखि नै एउटा कुरा नराखेर सबै कुरा भनेको छु। जिन्दगीमा पहिलोपटक इन्टरभ्यूमा सबै कुरा भने। करिश्मा बहिनीलाई पनि अब यहाँसम्म बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। एक वर्ष पनि कुर्नुभयो बिचरा। अनि हजुरहरू सबैजनाले माया गरिदिनु होला, के कस्तो लाग्छ, राम्रो नराम्रो प्रतिक्रिया दिनु होला र लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
एकदमै व्यस्तताको बावजुद पनि समय छुट्याएर आएर मनैदेखि सबै कुराहरू खोलेर भनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.